हेल्दी लिभिङमा किन जाने भन्ने सन्दर्भमा हामी जोडिएका छौँ है। अनि मेरो परिचय जीबी सरले दिइसक्नु भएको छ। मेरो नाम दिलदास, म कोत्रे अथवा तनहुँमा बस्ने गरेको छु। अब यहाँ हजुरहरूलाई मैले मेरो भ्यूबाट मैले जति बुझेँ, जति जाने, जति जस्तो म तपाईँहरूलाई भन्न खोजिराखेको छु, हजुरहरूले पनि मिलाएर बुझ्ने कोसिस गर्नुहुनेछ। हेल्दी लिभिङ किन गर्ने अथवा किन जाने, हामी यहाँ किन गर्ने भन्ने विषय नै महत्त्वपूर्ण कुरा छ। र यहाँ कसैलाई सामान किन्न होइन, कसैले त हामीलाई हेल्दी लिभिङमा जाउँ भन्ने कुरा के छ, कसैलाई सामान किन्नको निम्ति जाउँ राम्रो पाइन्छ अरे भन्ने किसिमले हामी जाने गरेका छौँ अर्थात् है। अनि यहाँ कतिलाई आफन्तले साथीभाइले हेल्दी लिभिङ के अरे जाउँ भनेर एउटा कर कापले जाने गरेका छौँ र कतिलाई यहाँ पैसा कमाउन सकिन्छ अरे भन्ने हिसाबले जाने गरेका छौँ है। कति यहाँ चाहिँ हामीले बिरामी निको भइन्छ भन्ने हिसाबले जाने गरेका छौँ। लगायत विविध विविध कुराहरूबाट हामी जाने गरेका छौँ है। हो, आफ्नो बुझाइमा उहाँहरूले तपाईँहरूसँग भन्नुभएको कुरा अब उहाँहरूले कति खुलाएर बुझाएर भन्नु सक्नुभयो वा सक्नु भएन, तर 100% जायज नै होला होइन। पैसा कमाउन सकिन्छ अरे भन्ने कुरा उहाँले आफ्नो मेन्टालिटीमा त्यही तयार गर्नु, त्यही आफूलाई खाँचो थियो त्यही कुरा तपाईँलाई सेयर गर्नु है। अन्यथा त उहाँले केही गर्नुभएको होइन। उहाँलाई जे कुराले आफूलाई मन परिराखेको थियो, आवश्यकता थियो, त्यही कुरो उहाँले तपाईँहरूलाई सेयर गर्नुभएको होला है। कति बिरामीको हिसाबले उहाँ राम्रो हुनुभएको थियो होला, राम्रो लाग्यो होला, यहाँ त जाति भइन्छ भन्ने, बिरामी राम्रो भइन्छ, शरीरलाई फाइदा छ, स्वास्थ्य भइन्छ भन्ने कुरा भन्नुभयो। र कतिलाई होइन, कतिलाई चाहिँ यहाँ सामान राम्रो छ, सामान किनौँ, यहाँबाट प्रयोग गरौँ भन्नुभएको होला होइन। त एनिवेज सबै कुरा ठिकै हो, सबै कुरा ठिकै हो। तर म तपाईँहरूलाई आज भन्न गइराखेको कुरा के छ भने हेल्दी लिभिङ किन गर्ने सन्दर्भमा केही कुराहरू म तपाईँहरूलाई सेयर गरिदिन्छु है। सुन्नेको छ नि अवस्था? हेलो गुरु सर, हेलो, आवाज सुन्नेको छ?
हजुर हजुर सर, गुड मर्निङ। सुनिया सर, आवाज राम्रै आयो।
क्लियर छ नि? अब म फेरि कसैलाई पनि देखेको छैन, म आफै मात्रै देखेको छु होइन। अनि त्यस भएको हुनाले सुनेको छ छैन, पहिला अब यो अनुमति लिएर कुरा गऱ्यो भने सजिलो होला भनेर है त। ल हस्, अब यहाँ हेल्दी लिभिङ किन गर्ने भन्ने विषयमा म तपाईँलाई भन्न जान लागिराखेको छु। यहाँनिर चाहिँ हामीलाई खर्च होइन, यहाँ हामीलाई अब आवश्यकता छ, हामीलाई आफ्नो सामानहरू किन्न पर्ने आवश्यकता छ, हामीले जहीँ पनि किन्नुपर्छ। जस्तै आज वाइफाई बिना, मोबाइल बिना अब समय कटाउन अथवा टाइम पास गर्न अथवा केही सिक्न हामीलाई सहज छ त? मोबाइल बिना वा त वाइफाई नहुँदा पनि हामीलाई सहज छ त? छैन। वाइफाई अहिले लाइन जाने गरेको छ, लाइन गयो भने हामीलाई कति उकुस मुकुस हुन्छ हो नि, लाइन जाँदा उकुस मुकुस हुन्छ। आज तपाईँ हामीलाई खर्च हुँदा पनि उकुस मुकुस भएकै छ नि। हामीलाई आवश्यक पर्ने दैनिक उपयोगी वस्तुहरू किन्दाखेरि पनि हामीलाई अलिक खर्च भएको जस्तो लाग्छ। एक महँगोको मारमा छौँ, दोस्रो भने जस्तो चिज पाउन सकिरहेका छैनौँ, तर फेरि भी आवश्यकता छ। आवश्यकता त रोक्न सकिँदैन। हेर्नुहोस्, आवश्यकता त हामीलाई चाहिएको कुरा हो है। अब तपाईँ हामीले तेल हालेर खाना खाने गरेका छौँ, जुन खाना जुन तेल नहालेर पकाउने गरियो भने के होला? कुस्नु कुस हुन्छ है, कस्तो कस्तो लाग्छ कतिले। कसै अहिलेको जेनेरेसनले तेल नहाली पकाई खाने बानी भनौँ न खाने गरेको सायद 100मा 1-2% कसै कसैले होला, नत्र तेल सबैको लागि खाने तेल चाहिँ आवश्यकता छ नि, होइन? अब यहाँ तेल किन्दिनँ भनेर हुन्छ त? खर्चै हो। अब नुहाउँदिनँ भनेर हुन्छ त? साबुन आवश्यकता छ, नुहाउनै पर्छ, होइन? भने अब खर्च हामीलाई यहाँ के छ, बाध्यता भए बस हामी खर्च गर्न बाध्यता छौँ भने अब हामीलाई खर्च भए तापनि बचत हुन सक्ने ठाउँ कहाँ छ त है? हामीलाई त्यो ठाउँ कहाँ छ? हेल्दी लिभिङ भन्दा अर्को ठाउँ हामी हेर्न भेटाएका छैनौँ। किन हेल्दी लिभिङ पनि भन्दा यस्तो खालको एउटा पोलिसी क्रिएट गरेको छ, जुन पोलिसी अन्तर्गत तपाईँ र मलाई सहज वातावरण, यहाँ कसैसँग रोइ कराई गर्नुपर्ने अथवा हामीलाई सस्तो गर्दै हामीलाई यस्तो भयो क्वालिटी आएन अथवा यस्तो उस्तो केही भन्नुपर्ने अवस्था छैन। हो, यहाँ पनि हामी किन्छौँ, भलै हामीलाई बजारभन्दा 1-2 पैसा महँगो होला, तर पोलिसीले हामीलाई के गरेको छ त? सहज बनाएको छ है, सहज बनाएको छ। जीवी सरहरूले प्रत्येक दिन कार्यक्रमहरूमा भन्ने गर्नुभएको छ हामीलाई चाहिँ है। अब र तपाईँहरूको लिडरहरूले पनि भन्नुभएको छ होला तपाईँहरूलाई, हामीलाई अब यहाँ खर्च भए तापनि बचत हुन सक्ने पोलिसी छ, जुन पोलिसी अन्तर्गत के के छन् भन्ने कुराहरू सायद तपाईँहरूलाई भन्नुभएको छ होला। म यहाँ डिटेल्सभित्र गएँ भने सायद फेरि अरू कुराहरूमा हामी सकौँला। र यहाँ धेरै नयाँ हुनुहुन्छ, 21जना भएछ, 2जना छुट्नु भएछ। ठिक छ, आज तपाईँ हामीले यति नै जति छौँ त्यति नै जनाले ध्यान दिएर सुन्यौँ भने हामीले पक्कै पनि यो बुझ्नेछौँ र हेल्दी लिभिङ किन गर्ने भन्ने प्रश्न हामीबाट हट्नेछ। अब हेल्दी लिभिङ मेरा लागि हो भन्ने कुरा पक्कै पनि तपाईँ हाम्रो मनमा लाग्नेछ है। अब हामीलाई सस्तो हुने कुराहरू हामीलाई तपाईँ र मलाई कम्पनीले त्यो एउटा पोलिसी छ, त्यो पोलिसी अन्तर्गत हामीले क्राइटेरियाहरू छन्, त्यो क्राइटेरिया पुरा गऱ्यौँ भने हामीलाई यहाँबाट सस्तो हुने अवसर छ, त्यो मौका छ। यदि नयाँ आउनुभएको छ, जतिजना नयाँ कतिजना नयाँ भएर जोडिनु भएको छ भने अब यो कसरी छ भन्ने कुरा अर्को सायद अहिले हाम्रो जीवी सरले नै स्लाइडमा देखाउनुहुनेछ, म त्यहाँनिर पुगिनँ। र अर्को कुरा हामीले चाहिँ यहाँ चाहिँ 2 नम्बरमा के छ भने यहाँ स्वस्थ हुने मौका छ है, स्वस्थ हुने मौका छ। अब स्वस्थ हुने मौका छ भन्दा भन्दै हामीलाई कति विश्वास लाग्न सक्छ, कति नलाग्न सक्छ। स्वास्थ्य हुने त मेडिकलहरू खुलिरहेको छ, हस्पिटलहरू खुलिरहेका छन्, च्याउ जस्तै हिँडिरहेका छन्, फेरि पनि त्यहाँ स्वास्थ्य हुन सकिरहेको छैन, त्यो मान्छे त्यहाँ जाति हुन सकिराखेको छैन, भनौँ न पूर्ण रूपमा निको हुन सकिरहेको छैन, रोकथाम मात्रै भएको छ। तर यहाँ फेरि कसरी स्वस्थ हुन सकिन्छ, स्वस्थ हुने मौका छ त? यहाँ स्वास्थ्य हुने मौका छ, त्यो पनि दीर्घकालीन रूपमै स्वास्थ्य भइरहने मौका छ। अब यहाँ त्यो मौका कसरी छ है? हामीलाई यहाँ शरीरमा चाहिने आवश्यक तत्त्वहरू पाइन्दछ। जस्तै तपाईँ र मलाई शरीरको लागि हड्डीहरूका निम्ति क्याल्सियमको आवश्यकता थियो, तर त्यो क्याल्सियम हामीलाई कहाँ के खाएर पाइन्छ भन्ने कुराको ज्ञान हिजोको दिनमा थिएन है। तर आज हामीलाई के थाहा भयो भने दुध खाँदा क्याल्सियम पाइन्छ भन्ने कुरा हामीलाई थाहा भयो। हो, सबैले दुध खान सकिरहेका छौँ त? छैनौँ होला, खाइराखेका छौँ। के हामीले स्वच्छ स्वच्छ दुध खान सकिरहेका छौँ त है?
नेचुरल हामीले चाहिँ नि अर्ग्यानिक के भन्छ, हामीले चाहिँ नि दुध अर्ग्यानिक दुध खान सकिरहेको, शुद्ध दुध खान सकिराखेको छौँ त? छैनौँ नि त, होइन? मैले त सुन्ने गरेको थिएँ, दुध शुद्ध खानालाई पहाडो भएर अथवा पहाडी भएर जन्मिनुपर्छ होइन भने भन्ने कुरा सुन्ने गरिन्छ हो। अब त्यसो भए शुद्ध खान सक्दैन भने त क्याल्सियम कसरी पाउन सक्छ त शरीरले? त्यही गाई भैँसीलाई पनि त हामीले दुध उहाँ दुध डेरीहरूले होइन, जुन दुध बेच्ने जुन सङ्कलन छ, दुध बेच्ने जुन कृषकहरू हुनुहुन्छ उहाँहरूलाई पनि त दुध धेरै दुहुने, दुध दियो भने उहाँहरूले कमाउने त हो फेरि। हो, त्यो दुध कमाउनका लागि, एक दुध धेरै दिनका लागि त फेरि उहाँहरूले पनि त त्यही अनुसारको चाहिँ भिटामिन, त्यही अनुसारको चाहिँ उसलाई दुध झार्ने औषधिहरू खुवाइन्छ। भन्नुहोस् अब त्यो दुधले तपाईँ र मलाई क्याल्सियम राम्रो देला त? दिँदैन त। हो, अब हाम्रो हेल्दी लिभिङ कम्पनीले चाहिँ के गरेको छ त? क्याल्सियम निकालेको छ। हो, क्याल्सियमको कारणले तपाईँ र ममा हड्डीबाट हुन आउने समस्याहरू के गर्छ? रोक्छ, समाधान गर्छ। अब समाधान गर्यो भने तपाईँ र मेरो भोलि चाहिँ लिगामेन्टको समस्या आउँछ त? घुँडा दुख्यो, लिगामेन्टको कारणले घुँडा दुख्यो भन्न पर्छ त? घुँडा खिया भन्न पर्छ त? घुँडालाई चाहिने अथवा हड्डीलाई चाहिने के गरिएको छ त? क्याल्सियमले काम गर्दछ भने आज त्यस्ता चिजहरू है, भिटामिन मिनरल्सका जस्ता तत्त्वहरू चाहिँ हाम्रो हेल्दी लिभिङले उत्पादन गर्दै आएको छ, जुन चिजले तपाईँ र मेरो मानव शरीरलाई स्वस्थ बनाउने काम गर्छ। जुन स्वस्थ हुनको लागि हामीलाई खानाको काम पनि गर्ने र यता शरीरलाई स्वस्थ हुने काम पनि गर्छ, जसको कारण तपाईँ र म हेल्दी हुन्छौँ। त्यस्तो एउटा मौका छ यहाँ। अब तपाईँले कसैलाई बिरामी निको हुन्छ भनेर भन्नुभयो भने होइन, बिरामी निको हुन्छ अथवा स्वस्थ हुने मौका छ भन्नुभयो भने तपाईँलाई कम्तीमा यो यसको इतिहास त थाहा हुनुपर्ने होला नि त है। अब यसको इतिहास के त? एलोपेथीको बारेमा थाहा हुनु पर्यो है, मेडिसिन एलोपेथीको बारेमा थाहा हुनु पर्यो, आयुर्वेदिकको बारेमा थाहा हुनु पर्यो होइन। अहिले जुन बजारमा छ आयुर्वेदिकको बिक्री नै छ, हो, हेल्दी लिभिङ अर्थात् सप्लिमेन्टको बारेमा पनि त के हुनु पर्यो? थाहा हुनु पर्यो, तपाईँ र मलाई त्यो ज्ञान हुनु पर्यो। अब त्यो कुरा चाहिँ हामीले जो बिरामीहरूलाई एलोपेथिकले यो काम गर्छ, यहाँ यसको खुबी औषधिबाट यो यो गुणहरू छन् भने अहिले आएको आयुर्वेदिकबाट यो कुरा छ, हाम्रो सप्लिमेन्टबाट यो छ भनेर हामीले भिन्नता देखाउन सक्यौँ भने तब बल्ल के गर्छन् त उनीहरूले चाहिँ त्यो भिन्नताबाट चाहिँ उनीहरूले प्रष्ट हुन्छन्, ताकि तपाईँले मैले भनेको कुरालाई के गर्छन् उनीहरूले सजिलै एक्सेप्ट गर्न सक्छन्। जस्तै अघि हामीले खर्चको कुरा गरेका थियौँ है, अघि हामीले खर्चको कुरा गरेका थियौँ। अब यो खर्च भए तापनि बचत हुन आउने जुन कम्पनीको पोलिसी छ, सिस्टम छ, जुन चाहिँ हामीलाई तपाईँ र मलाई अफरहरू दिइराखेको छ, त्यो अफरहरूको बारेमा तपाईँ हामीले त्यसको अपरेसन गरेर देखाउन सक्यौँ भने नै त फेरि उहाँहरूले चाहिँ पसल परिवर्तन गर्न सक्नुहुने होला नि त होइन। पसल कसैले कुनै चिज पाउनुभन्दा है, पाउनुभन्दा अगाडि उहाँलाई जानकार हुन त जरुरी छ। आँखा चिम्लेर कसैलाई, आँखा चिम्लेर कसैले मलाई चाहियो भन्ला र? होइन र, बुझेर नै त हो भन्ने कुरा चाहिँ कम्तीमा उहाँलाई त्यो महसुस हुनु पर्यो। त्यो महसुस भयो भने मात्रै नै त उहाँले तपाईँ र मेरो चाहिँ कुरा सुनेर कुरा खाएपछि अब यो सप्लिमेन्ट अर्थात् दैनिक उपयोगी वस्तुहरू प्रयोग गर्ने होला नि त। हो, त्यो आइडिया, त्यो नलेज कहाँबाट आउँछ त भन्दा तपाईँ र मलाई सेमिनार मिटिङ एटेन्ड गर्नुभयो, जुमको कार्यक्रमहरूमा बस्नुभयो, भाग लिनुभयो भने अनि तपाईँ र मलाई के हुन्छ, यसले तपाईँ र मलाई त्यो कुराको स्ट्रङ बनाउँछ। त्यस कारणले गर्दा अनि तपाईँ र मैले जतिलाई यसको कुरा बाँड्छौँ उहाँहरूले नै के गर्नुहुन्छ, हाम्रोको लागि सुनेर उहाँहरूले त्यो खान सुरु गर्नुहुन्छ, पसल परिवर्तन गर्न सुरु गर्नुहुन्छ र उहाँले कम्तीमा 4 महिनासम्म उहाँले पसल परिवर्तन 60 पिभी वा 100 पिभीले गरेर हेर्नुभयो भने के हुन्छ, अब उहाँलाई फाइदा घाटाको बारेमा थाहा हुन्छ, अब यो महँगो छ सस्तो छ भन्ने बारेमा थाहा हुन्छ। त्यो जानकारी भइसकेपछि अनि के हुन्छ, उहाँले त्यसको बारेमा कम्तीमा भन्न सक्नुहुन्छ। उहाँले समाज सेवातिर पनि उहाँ फेरि के गर्नुहुन्छ, लाग्नुहुन्छ है। आजको हामीले नम्बर 1 खर्च भए तापनि बचत हुन आउने पोलिसी छ भन्ने बारेमा मैले भित्र गइनँ, मैले केही संक्षिप्तमा कुराकानी गरेँ तपाईँहरूसँग। नम्बर 2 मा यहाँ स्वस्थ हुन मौका छ भन्ने विषयमा मैले तपाईँहरूलाई कुरा उठाएँ। नम्बर 3 मा समाजसेवा अर्थात् मानवीय धर्मका निम्ति हामीले चाहिँ सहयोग गर्न सक्ने बाटो हुन्छ। मानवीय धर्मको निम्ति सहयोग गर्न सक्ने वातावरण यहाँ बनेको छ। जस्तै हिजो चाहिँ हामीलाई मान्छेहरूले चाहिँ के अरे पाटी पौवा बनाउने एउटा चलन थियो होइन। मान्छे भारी बोकेर भरिया होइन, भारी बोकेर ऊ हिँड्दथ्यो, उसले पोखरी पानी खाने उसलाई त्यो ठाउँ चाहिन्थ्यो, प्यास लाग्थ्यो, अनि त्यो पानीको ठाउँ हेरेर पानीको पोखरी के अरे कुवा बनाइदियो भने त्यहाँ मान्छेलाई प्यास मेट्दाखेरि जसले बनाएको भए पनि त्यो धर्म उसलाई मिल्थ्यो भनौँ न, उसलाई चाहिँ पुण्य हुन्थ्यो भनौँ, अब के भनौँ होइन, त्यो किसिमको चाहिँ वातावरण थियो है, पार्टी पौवा बनाउने वातावरण थियो। आज छ त्यो किसिमको सेवा, मानव सेवा गर्ने अवसर छ तपाईँ र मलाई? छैन। तर तपाईँ र मलाई मानव सेवा गर्ने अवसर के छ? आज मान्छेहरू महँगीको मारमा खेपिएका छन्। हो, अब यहाँ चाहिँ हामी सस्तो हुने वातावरण कसरी बन्छ भन्ने कुरा बतायौँ भने त्यो एउटा मानवीय धर्म हुनेछ। दोस्रो, रोगले प्याक प्याक परेका छन्, सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल सबै कुराहरूले प्याक प्याक परिरहेको अवस्था छ। यो अवस्थामा तपाईँ र मैले कसैलाई गएर भनिदिउँ भने मात्रै र उसले हाम्रो सप्लिमेन्ट खाएर ऊ 4 देखि 6 महिना खाएर उसलाई राम्रो भयो भने नि तपाईँ उसको लागि भगवान सरह बन्नुहुन्छ। हो प्रिय मित्रहरू, आज म धेरै त भन्दिनँ, म 5-7 जना मान्छेहरूबाट मलाई तपाईँ मेरो निम्ति भगवान सरह हुनुभएको थियो। कुनै दिन तपाईँले मलाई यो ठाउँबाट म यस्तो अब बिमारबाट निको के अरे मलाई जाति बनाउनु भयो भनेर सम्झिने म भएको छु। मैले आफूलाई गर्व गरेको होइन, गर्व गरेको छु मतलब ठुलो भएर भनेको होइन, मैले यो जे पाएँ म त्यही कुरा तपाईँहरूलाई सेयर गरेको है। अब आगामी दिनहरूमा मैले तपाईँहरूलाई यसको अपरेसन जस्तै खर्च यसको पनि सेक्सन हुन्छ, सेक्सन वाइज हामी जान्छौँ ताकि त्यो गहिराइमा पुगेर होइन बुझाउने त्यो अवसरहरू मिल्यो भने म तपाईँहरूलाई यो बारेमा नै बताउने छु। तर हामी नम्बर 3 मा समाजसेवा मानवीय धर्मका निम्ति वातावरण सहयोग गर्ने एउटा वातावरण बन्ने हो। र यहाँ तपाईँ र मलाई वातावरण छ, कसको कारणले, के को कारणले भन्दा हेल्दी लिभिङको कारणले, हेल्दी लिभिङको सप्लिमेन्टबाट हरेक सप्लिमेन्टहरू छन्, जुन सप्लिमेन्टबाट यहाँ चाहिँ हस्पिटलबाट उपचार हुन नसकेका उपचारहरू पनि हाम्रो यो सप्लिमेन्टले उपचार गर्छ। वाइ, किन सम्भव छ? किन सम्भव छ भन्दा शरीरलाई चाहिने उपचार विधि के हो त नि? कस्तो उपचार विधिले साँच्चै शरीरको सबै रोगहरू निको हुन्छ, चाहे 10वटा होस्, 15वटा रोग होस्, चाहे उसलाई क्रिटिकल बिमारहरू होस् होइन, रोगहरू केही होस्, त्यस्ता किसिमका रोगहरू पनि यहाँ सप्लिमेन्टले राम्रो गर्छ, निको बनाउँछ, जाति हुन्छ, अर्थात् उसलाई त्यो क्लियर हुन्छ। तर त्यो सल्लाह उहाँले सुन्नु पर्यो, विश्वास गर्नु पर्यो। पहिलो भन्ने व्यक्ति कसले भनेको छ त्यो कुरो सल्लाह लिनु पर्यो। दोस्रो सप्लिमेन्टलाई उहाँले विश्वास गर्नु पर्यो। अब यो मान्छेहरू चाहिँ खाएर निको हुँदाखेरि भइसकेपछि त अनि उहाँले तपाईँलाई के सम्झिनुहुन्छ? ओहो, कति पैसा बर्बाद गरेँ, आज मलाई फलाना आएर मलाई यो बारेमा 4 देखि 6 महिना गाइड गरेको थियो, केयर गरेको थियो, म आज जाति हुन पाएँ भन्ने कुराहरू चाहिँ उहाँहरूले थाहा पाउनुहुनेछ है। अनि त्यसपछि गएर त्यो एउटा हामीले समाजसेवा अथवा धर्मको कामहरू हामी गर्न सक्यौँ, वातावरण बनाइदिएको छ हेल्दी लिभिङले होइन। र अर्को कुरा हामी नम्बर 4 मा जान्छौँ। यहाँ मान सम्मान हुने अवसर छ, हामीलाई मान सम्मान गरिने अवसर छ। अब यो मान सम्मान केहीबाट आउँछ त, कहाँबाट आउने हो त? हेल्दी लिभिङले हामीलाई वातावरण बनाएको छ, हेल्दी लिभिङबाट मान सम्मानको आवश्यकता आउँछ। तर यो अवसर, मान सम्मानको अवसर चाहिँ नितान्तै हामीले चाहिँ के रहेछ भने समाज सेवाबाटै आउने है।
समाजसेवाबाट नै तपाईँ र मलाई मान सम्मानको अवसर आउने हो। जब तपाईँलाई मान सम्मान तपाईँले के अरे जब जति धेरैलाई सेवा गर्न आइपुग्छौँ भने जति धेरैलाई सेवा गर्छौँ त्यति नै मान सम्मान र इन्कम तपाईँ र मेरो निम्ति धेरै आउनेछ है। अनि यहाँ मान सम्मान खोसेर लिने भन्ने कुरा पनि हामी सुन्छौँ नि, अधिकार खोज्नुपर्छ है। मान सम्मान अधिक के अरे मान सम्मान खोसेर भन्दा पनि गरेर आउने चिज हो, जो अरूलाई हामी खुसी बनाउँछौँ। जब धेरै मान्छे हाम्रो कामबाट खुसी हुन्छन् भने तब हामीलाई मान सम्मान एक कम्पनीले दिन्छ, दोस्रो मान्छेहरूको हाई हाई पनि भइन्छ, किनभने उहाँहरूलाई हामीले चाहिँ नि सही कुरो सिकाउँछौँ है, सही कुरो बुझाउँछौँ र उहाँलाई आवश्यकता परेको खण्डमा हामी पुगेर उहाँलाई फिजिकल्ली हामी त्यो पनि किसिमको सहयोग गर्छौँ है। अनि उहाँलाई मानसिक रूपमा हामी चाहिँ उहाँलाई त्यो किसिमको बुझाउन सकिसकेपछि हामीलाई चाहिँ के हुन्छ त, उहाँको मुखबाट त निस्किन्छ निस्किन्छ, तपाईँलाई कम्पनीले पनि तपाईँलाई विभिन्न यहाँ लेभलहरू छन्, त्यो लेभलहरूद्वारा तपाईँलाई के हुन्छ, सम्मान हुन्छ। आज मान्छेले जति नै पैसा कमाए पनि मान्छेलाई सम्मान छैन भने के हो? आज हामीले देखिहाल्यौँ होइन, अब शेरबहादुर देउवाको हालत देखिहाल्यौँ, पैसा धेरै कमाएको रहेछ तर सम्मान के भयो त, जिरो हुन आयो लास्टमा। पैसा अथाह थियो, सम्मान जिरो भयो उहाँलाई। जस्तै केबी भएको कुरा गरौँ, अहिले केबीसँग पनि त पैसा धन्नै होला, तर पनि उहाँहरूलाई के छ त, सम्मान छैन। सम्मान चाहिँ केले आउने थियो त, उहाँहरूले जनतालाई राम्रो काम गरेको भए होइन, शिक्षा दीक्षादेखि लिएर हाम्रो रोजगारी, हाम्रो जुन बेरोजगारीलाई यहीँ रोजगारीको सिर्जना गर्ने हरेक कुराहरू जनताको हितमा भइदिएको भए सायद आजको यो परिस्थिति आउँथ्यो होला त, आउँदैन थियो होला। हो, त्यसै कारण हामीले चाहिँ अर्काको सेवा गर्न पुग्यौँ भने तब हामीलाई त्यो के हुन्छ, मान सम्मानको एउटा अवसर यहाँ हामीलाई पर्याप्त प्राप्त हुँदछ। त्यस कारणले गर्दाखेरि नम्बर 5 मा सबैलाई समान अधिकार दिएको छ। नम्बर 5 मा यहाँ कोही ठुलो वरिष्ठ राजाको खानदान आयो भने या त्यसलाई ठुलो लेभल दिएर पहिले लेभल दिएर अनि त्यहाँबाट यहाँ काम गर भन्दैन यो कम्पनी है। यहाँ चाहे राजाको छोरा आओस्, राजै आओस्, चाहे प्रजा आओस्, यहाँ सबैको लागि समान व्यवहार छ र समान सिस्टम छ। समान सिस्टम भएको कारण सबैलाई के छ त, जतिले हामीले यो जुन आज 5 नम्बरसम्म मैले तपाईँहरूलाई बुँदागत भन्दै गएँ, यो काम गर्दै आएँ भने सबैका लागि ढोका उत्तिकै दिएको छ, खोलिएको छ। त्यस कारणले गर्दा सबैलाई समान अधिकार दिएको छ। र समान अधिकार प्राप्त गर्दै हामीले चाहिँ आगामी दिनहरूमा हामीले आफ्नो हेल्दी लिभिङ किन गर्ने भन्ने कुरोको महत्त्व बुझिसकेपछि यो अवसरलाई प्रयोग गर्दै अगाडि बढ्नुहोस्। र आज तपाईँहरूको माझमा मलाई जुन अवसर दिनुभएको थियो जीवी सर लगायत उहाँहरूको टिमबाट, उहाँहरूको टिम सबैलाई धन्यवाद छ। र कसैलाई केही जिज्ञासा लागेको छ भने सोध्न सक्नुहुन्छ है। सबैजना निदाउनु भयो कि?
हजुर सर, हजुर, म सुनिरहेको छु। ओके।
कसैलाई केही जिज्ञासा छ यस विषयमा भने भन्नुहोला, नत्र मैले माइक्रोफोन उहाँ हाम्रो जीवी सरलाई नै हस्तान्तरण गर्नेछु।
ओके, दिल सर।
हजुर।
ल ओके, दिल सरलाई म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो दिल सरको जुन अमूल्य समय हामीलाई दिनुभयो त्यसको लागि म र मेरो टिमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। र आउँदो दिनमा पनि हामीले हजुरको यस्तै किसिमको चाहिँ गहकिला अनुभवहरू हामीले पक्कै पनि सुन्ने मौका पाउनेछौँ। त साथीहरूलाई अब हामीले चाहिँ अर्को पटक हामीले उहाँलाई उहाँको फुल सेसन आज चाहिँ थोरै ट्रेलर मात्रै भयो, हामीले उहाँलाई परिचय मात्रै चिनाउन खोज्यौँ है, उहाँको परिचय मात्रै आज हामीले दिने चाहिँ प्रयास गऱ्यौँ। र अर्को पटक चाहिँ उहाँको चाहिँ फुल ट्रेनिङ जुन स्लाइडसहित चाहिँ उहाँले हामी सुन्ने मौका पाउनेछौँ। त आज चाहिँ हामी आज करिब 20 जना छौँ। यो अमूल्य समयलाई जुन दिएर यहाँ आज उपस्थित हुनुभएको छ, स्पेसली म नयाँ साथीहरूलाई चाहिँ थोरै चाहिँ एप्रिसिएट गर्न चाहन्छु। पुरानो साथीहरू सधैँ आइराख्नु भएको नै छ, त्यसमा ठिकै छ, सधैँ आइराख्नु होला, नयाँ साथीहरूलाई पनि जोड्ने प्रयास गर्नुहोला। त म थोरै यहाँलाई एउटा स्लाइड देखाउन चाहन्छु। अब चाहिँ हाम्रो दिल सरको कुरालाई नकार्दै मैले चाहिँ यहाँ एउटा स्लाइड बनाएको छु। तपाईँ हामीले यो अलिकति इम्पोर्टेन्ट नै छ है। साथीहरू, कतिपय साथीहरू चाहिँ अब सधैँ यही कुरा हुन्छ, त्यही कुरा त हो नि भन्ने कुरा मात्रै पनि हुँदैन। सरी, ल ओके, यहाँहरूले चाहिँ प्रश्न त्यहाँ बुझिहाल्नुहुन्छ। म थोरै 9 पनि बज्यो। यो एकदम इम्पोर्टेन्ट पनि हो आजको है। सधैँ सुनिराख्नेहरू त अब सामान्य नै लाग्छ, तर हाम्रो लक्ष्य के हो त है? कम्पनीको एउटा आफ्नै लक्ष्य छ है, कम्पनीको आफ्नै एउटा लक्ष्य छ। तपाईँ हाम्रो लक्ष्य के हो त? त्यो सबैभन्दा ठुलो तपाईँ हाम्रो एउटा माइन्डसेटबाट चाहिँ क्लियर हुन्छ, तपाईँ हाम्रो सोचबाट सुरुवात हुन्छ। यो सोच भन्ने कुरा यति चाहिँ हामीले सामान्य जस्तो लाग्छौँ, तर यो सोचले ठुलो ठुलो कामहरू गरिरहेको हुन्छ। मैले सरस्वती देखेको अनुसारले यदि मैले पनि है जुन त्यो वातावरण पढ्ने बेलामा अवसर पाएँ भने मैले सोच हुन्थ्यो नि त। सब कसैले सोच्यो भने, सोध्यो भने के हुन्छ, तपाईँ के बन्ने हो बाबु भन्यो भने डक्टर, कसैले इन्जिनियर, कसैले पाइलट भन्छ क्या, होइन? उहाँहरूको सोच, उहाँले जे देख्यो त्यो सोच बनाइरहनु। तर जति समय बित्दै गयो फेरि त्यो सोचहरू चेन्ज पनि हुँदै जाँदो रहेछ है। सबैभन्दा ठुलो हाम्रो माइन्डसेट हो। हामी अहिले 21औँ शताब्दीमा त छौँ भन्छ, तर हाम्रो सोच पुरा पहिलाको चाहिँ 100 वर्ष पहिले पुरानोको चाहिँ कुराहरू नै छ। हामी 21औँ शताब्दीमा त छ त भन्छौँ, तर हामीले गर्ने कार्यहरू फेरि त्यही पुरानो छ है। त्यो कारणले हाम्रो सोच के हुनु पर्यो भन्दा, हाम्रो माइन्डसेट के हुनु पर्यो भन्दा नयाँ सृजनशील कुरा हुनु पर्यो, क्रिएटिभ कुराहरू हुनु पर्यो। त्यसले गर्दाखेरि हामी त्यो क्रिएटिभ कुरा, सृजनशील कुराहरूले नै हामीलाई अगाडि बढाउँछ। त्यसको लागि हामीले पहिला सकारात्मक सोचको विकास गर्नुपर्छ। सकारात्मक सोच भनेको कस्तो रहेछ भन्दा एउटा बगैँचा रहेछ क्या, त्यो बगैँचा है। सोच भनेको तपाईँ हाम्रो यो जुन छ मस्तिष्क एउटा बगैँचा अरे के। यो मस्तिष्क बगैँचामा तपाईँले फुल रोप्नुभयो भने कमलको फुलै फुल्छ, गुलाबको फुल रोप्नु गुलाबकै फुल फुल्छ, होइन? विभिन्न रङ्गी बिरङ्गी फुलहरू चाहिँ बगैँचा बनाउनु भने त्यो फुलको बगैँचा बन्छ है। यदि त्यो फुलको बगैँचा तपाईँले यो मस्तिष्कमा, हाम्रो चाहिँ सोचमा राखेन भने के हुन्छ थाहा छ? बगैँचा त बगैँचा बन्छ, तर त्यो फुलको बगैँचा होइन, तपाईँको दुबोको बगैँचा बन्छ। दुबोको बगैँचा। त्यो भएर अब तपाईँले दुबो लगाउने हो कि होइन, त्यो दुबो त लगाउनै पर्दैन, भनेको फुलको बगैँचा लगाउने हो त। त्यो भएर तपाईँ हामीले जे सोचे त्यो हुन्छ क्या है। हेल्दी लिभिङमा पनि हामीले यहाँ हेल्दी लिभिङलाई तपाईँ हामीले विश्वास गऱ्यौँ, यस्तो हुन्छ, किनभने आफ्नै आँखाले देखेको कुराहरू यहाँ फेरि कुनै पछि होला भनेर प्रमाणित गर्नु पर्दैन है, प्रमाणित गर्नु पर्दैन। आफ्नो आँखाले देखेको कुरा, तपाईँको आँखाले देखेको कुरा मात्र तपाईँ आफैले आफैले भरोसा गर्नु पर्यो। के यो सत्य हो र? के मैले सपना देख्दैछु र कति लाख कमाएछ यसले, फलानाले 5 लाख कमायो भने त्यो तपाईँले त्यो तपाईँको आँखामै भरोसा छैन भने, तपाईँको आँखाले देखेको देखेको चिजमै भरोसा लागेन भने जिन्दगी कहिल्यै उभ्लाउँदैन हेर्नु साथी। त फेरि यसले पाउँदाखेरि मैले किन पाउँदैन, उसले त पाइरहेछ त भनेर तपाईँ आफैले आफैले सोध्यो भने यहाँ उत्तर थुप्रै छन्। त्यो कारणले तपाईँ हाम्रो सोच, ओके, जीवन, यो जीवनभित्र यस्तो चाहिँ सोच राखौँ जसले चाहिँ हाम्रो उज्यालो चाहिँ जीवन होस्। जसरी बिहान मिरमिरे घाम उज्यालो छ नि, त्यस्तो किसिमको एउटा लाइफ बनोस्, इन्जोय बनोस्, परिवारलाई खुसी दिन सकोस्, है। तपाईँ हाम्रो सपना पुरा होस्। तपाईँ खेल्न मन लाग्छ कि, डुल्न मन लाग्छ कि, सपिङ गर्न मन लाग्छ कि, होइन, विदेश भ्रमण चाहिँ जान मन लाग्छ कि, तपाईँलाई चाहिँ अब कार चढ्न मन लाग्छ कि, प्लेन चढ्न मन लाग्छ, त्यस्तो खाले जीवन हो नि। जीवन त अमूल्य छ है, आजम्बरी पनि छैन है। हामी जसरी पनि एकचोटि विलिन हुनैपर्छ। यो जीवनलाई कसरी राम्रो बनाउने भन्ने कुरा त तपाईँ हाम्रो सोचबाट सुरुवात हुन्छ है। अहिले सोचेर मात्रै के हुन्छ र भन्छ, सोचेर मात्रै के हुन्छ? सोचेपछि के हुन्छ? सोच्नु भनेको एउटा तपाईँ हामीले मात्रै सोचौँ, युनिभर्सले पुर्याउँछ। हेर्नुहोस्, मैले पनि केही कुराहरू फिल गरिसकेको छु यसमा। हामी सोच्नै सोच्दैनौँ, सोच्नै सक्दैनौँ, सोच्नलाई डर लाग्छ है। आफैले आफैले चाहिँ विश्वास गर्दैन, आफैले आफैले भरोसा गर्दैन, के होला र भन्न लागेपछि हुँदैन कि यहाँ। त्यही कारणले तपाईँ हामीले पहिलो कुरा सबै कुरा सम्भव छ। तपाईँ हामीले सम्भव छ यो पाउँछु भन्यो भने युनिभर्स के है, यो ब्रह्माण्डले दिँदो रहेछ क्या। भगवान्ले चाहिँ अब तपाईँलाई चाहिँ यस्तो चाहिँ करोड करोड पैसा दिन मन लाग्छ, हामी सोच्नै सक्दैनौँ, पाउला र दिन्छ होला र भन्न लागेपछि नहुँदो रहेछ। लाइफ अब के गर्नु पर्यो भन्दा तपाईँ हाम्रो सोचबाट चाहिँ हाम्रो रोप्नु, त्यो भनेको के रहेछ नि, सोच भनेको चाहिँ तपाईँले बिउ रोप्ने नै रहेछ। बिउ रोपेपछि के हुन्छ होइन, जमिनमा चाहिँ दबिएपछि के हुन्छ, त्यो उम्रन करै लाग्छ। त्यसलाई चाहिँ त्यो ब्रह्माण्डले चाहिँ जसरी नै उमार्नै दिन्छ। उमारेपछि के फुल्छ हेर्नुहोस्, कोपिला बन्छ, फुल्छ, त्यसले चाहिँ फल दिन्छ। हेर्नुहोस्, सुरुवात के भयो, सोच र बिउ एउटै रहेछ क्या। त्यही भएर सानो एउटा बिउमा पनि ठुलो रुख बन्ने होइन, ठुलो रुख बन्ने क्षमता हुन्छ। त्यही कारणले तपाईँ हाम्रो त्यो सानो बिउ भनेको तपाईँ हाम्रो सोच हो। तपाईँले ठुलो सोच्यो भने ठुलै हुन्छ, सानो सोच्यो साँचै हुन्छ। त्यही कारणले तपाईँ हामीले ठुलो सोच्ने गरौँ है। यो सोच जीवन सुरुवात हुन्छ। त्यही भएर हाम्रो जीवनमा दुईटा कुरा हुन्छ, सबैलाई थाहा छ। तपाईँ हामी जन्म्यौँ, अहिले तपाईँ हाम्रो उमेर पनि कति भयो तपाईँ नै छ। अब म त 50 वर्ष पुगिसक्यो हेर्नुहोस् है, तपाईँ कति वर्ष हुनुहुन्छ? र जीवनमा जन्मेपछि मृत्यु हुनैपर्छ, त्यो स्वीकार गर्नैपर्छ। हेर्नु साथी, 100 वर्षको आयु भन्छ, अब 50 वर्ष त गइसक्यो, 50 वर्ष होला। 50 वर्ष समय अब कसरी बिताउने त, कति राम्रोसँग बिताउने तपाईँको सोचबाट फरक पर्छ। तपाईँ 40 वर्ष हुनुहुन्छ, बाँकी 60 वर्ष कसरी बाँच्ने त? हुन त नमरुन्जेलसम्म बाँचिराख भन्छौँ, धेरै पनि अब नसक्ने भएपछि नहुँदो रहेछ। अस्ति मैले चाहिँ कति वर्ष पुरानो चाहिँ एउटा आमालाई देखाएको थिएँ कि हेर्नुहोस्, पापै हुँदो रहेछ क्या, साह्रै लामो नि, धेरै पनि बाँच्न नहुँदैन है, साह्रै लामो नि। तर हामी जति बाँच्छौँ नि त्यो एकदम खुसीको साथ हुनु पऱ्यो क्या जीवनमा चाहिँ। अब हामी जन्म्यौँ नि त, आफूलाई चाहेको चिजमा चाहिँ बाँकी नराखौँ के, ओहो यो गर्न पाए, यो हुन पाए है, त्यस्तो नसोचौँ। तर सोचौँ न पहिला, पहिला त सोच्न त सोचौँ, सोचेपछि हुनेको कुरा हो। तर जन्म र मृत्युको बिचमा एउटा हुन्छ समय। यो समयलाई कति राम्रो बनाउने, नराम्रो बनाउने, कति सदुपयोग गर्ने, कति चाहिँ दुरुपयोग गर्ने होइन, कति राम्रो सोच्ने, कति नराम्रो सोच्ने, कति रोगी बन्ने, कति चाहिँ निरोगी बन्ने, कति धनी बन्ने, कति गरिब बन्ने, यो समयभित्र नै हुन्छ। यो समयमा र यो जीवनमा दुईटा कुरा यति महत्त्वपूर्ण छ क्या, तपाईँ निरोगी बन्ने र तपाईँसँग धन हुने। यो नङ र मासु जस्तै हो। जति पैसावाला होस्, पैतृक सम्पत्तिवाला होस्, जति मास्टर डिग्री गरोस्, डाक्टर, पाइलट, इन्जिनियर जे पनि बनोस्, अहिले हामीसँग देखेको त त्यही त हो नि है, लगानीकर्ता होइन, विनोद चौधरी, मिनबहादुर गुरुङ जस्तो चाहिँ बनोस्, तर उसलाई पनि त स्वास्थ्य त चाहियो नि त, निरोगी त बन्नु परेन। कति पावरफुल रहेछ यो निरोगी भन्ने शब्द। पैसै पैसा छ, ज्ञानै ज्ञान भण्डार छ, तर रोगी भइदियो भने के होला? केही लाग्दैन हेर्नुहोस्, केही लाग्दैन हेर्नुहोस्। र अर्को कुरा पैसा, पैसा नभए पनि भएन। तपाईँको पाइला पाइलामा पैसा हेर्नुहोस्, 1000 रुपियाँ निकाल्यो भने दिनमा 1000ले पुग्दैन हेर्नुहोस्, 30 दिनमा कति जान्छ? 30,000 है, सामान्य कुरा हो यो। अहिले त हाम्रो खर्च त 1 लाख पुगिसकेको छ हेर्नुहोस् मासिक।
अबको 20 वर्ष पछाडि घर खर्च 10 लाख हुनेवाला छ। 1 लाखको पछाडि एउटा शून्य मात्रै थप्या, त्यस्तो खाले छ हेर्नुहोस्। निरोगी र धन, यो निरोगी र धन बन्नकै लागि तपाईँ हामीले गाउँदेखि सहर, सहरदेखि विदेश, खोलाको तीरदेखि महलसम्मको काम, बिहानदेखि साँझ रातिसम्मको काम चाहिँ हामीले यही चाहिँ स्वस्थ निरोगी रहने र धन कमाउने भन्ने दिनमै जिन्दगी बित्या। कसैको पुग्या छ, कसैको पुग्या छैन हेर्नुहोस्। तर तपाईँले चाहिँ याद गर्नुभएछ, यो निरोगी रहनुपर्छ भनेर कसले सिकाउँछ? धन कमाउनुपर्छ भनेर कसले सिकाउँछ? औपचारिक तरिकाले सिकाउँछ कसैले? निरोगी बन्नुपर्छ र धन कमाउनुपर्छ भनेर कसले सिकाउँछ र कसले सहयोग गर्छ तपाईँलाई? आजसम्म तपाईँले कसैले सहयोग गरेको छ? आजसम्म तपाईँले कसैले सिकाएको छ? एकदम महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्, यो व्यावहारिक कुरा पनि छ हेर्नुहोस्। यहाँ कुनै किसिमको रकेट साइन्सको कुरा छैन यहाँ। तपाईँ निरोगी बन्नुपर्छ भनेर कसले सिकाउँछ? तपाईँ निरोगी बन्नुपर्छ भनेर कसले सिकाउँछ, सहयोग गर्छ? तपाईँले धन कमाउनुपर्छ भनेर कसले सिकाउँछ? धन कमाउनुको लागि तपाईँलाई कसले सपोर्ट गर्छ? कोही छैन जिन्दगीमा, कोही छैन। हेर्नुहोस्, पाउनुभएछ तपाईँले आजको चाहिँ यो उमेरसम्म निश्चित रूपमा तपाईँ अहिले 30 वर्षभन्दा प्लस माथितिरको साथीहरू हुनुहुन्छ, केही न केही भोगिसक्नु भएको छ तपाईँले। म जस्तो 50 वर्षले त झन् कति भोग्यो भोग्यो, मभन्दा नि 60-70 वर्षले झनै भोग्या। कसैले सिकाउँछ निरोगी रहन र धन कमाउनु? हेर्नुहोस्, एउटै मात्र त्यसले सिकाउँछ, त्यो हो हेल्दी लिभिङ। त्यो हो हेल्दी लिभिङ। तपाईँलाई स्वास्थ्य र धनको बारेमा सिकाउँछ। अहिले चाहिँ कम्पनीले अहिले चाहिँ 6-5 वर्ष भइसक्यो वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 र नियमावली 76 अन्तर्गत रहेर हेल्दी लिभिङले 2077 असार 19 गतेदेखि यो कुरो सिकाउँदैछ। जुन सुरुदेखि म त्यहाँ छु, कानुन आएदेखि म यहाँ छु। र यस्तो किसिमको तपाईँ हामीलाई दैनिक रूपमा तपाईँ हाम्रो जीवनलाई प्रत्यक्ष लाभ हुने कुरा सिकाउँदा पनि साथीभाइले कसैले चाहिँ नजर टेढो गर्छ, बाटो फरक समाज, त्यो उहाँहरूको आफ्नो छनौट हो कि फेरि छनौट, आफ्नो छनौट, आफ्नो सङ्गत। त्यो भएर भगवान्ले के भन्थ्यो अरे होइन, यो होइन पृथ्वीमा यो शिव र पार्वतीले चाहिँ के भन्छ, पृथ्वीमा मान्छेहरू गरिब भएको देखेर रहेछ अरे क्या, गरिब भएको देखेर रहेछ अरे। अनि शिवलाई चाहिँ दुखेसो पुगेर रहेछ है। अब भगवान्, पृथ्वीमा साह्रै मान्छेहरू चाहिँ दुखी देखेँ मैले, यिनीहरूलाई कसरी चाहिँ धनी बनाइदिने होला, कसरी चाहिँ यिनीहरू साह्रै गरिब देखे, यिनीहरूलाई कसरी धनी बनाइदिने होला भनेर चाहिँ भगवान्सँग भनेर रहेछ शिवसँग। शिवले के भन्यो, ठिक छ, कुन मान्छेलाई तिमीले चाहिँ अब गरिब देख्यौ त्यसलाई धनी बनाइदिउँ भनेर उनीहरू पृथ्वीमा आएछन्। अनि दुईजना मान्छे चाहिँ त्यो एउटा बाटो सधैँ हिँड्ने बाटोमा चाहिँ त्यो चाहिँ जुन गरिब मान्छे है त्यो चाहिँ दुई साथीसँग हिँडिरहेको रहेछ। अनि त्यो चाहिँ साह्रै चाहिँ गरिब। त्यहाँबाट शिवले के भन्यो भने, पार्वतीले के भन्यो भने, यो मान्छे चाहिँ साह्रै गरिब छ, यसलाई चाहिँ केही धनी बनाउने उपाय गर्नु पर्यो भनेपछि शिवले के गर्यो भने ल ठिक छ, उनीहरू हिँड्ने बाटोको अगाडि चाहिँ सुनको फाली चाहिँ राखिदिएछ, अगाडि राखिदियो। हेर्नुहोस्, सुनको फाली, सुनको सुन हेर्नुहोस् है, पुरा फाली नै राखिदिएछ। राखेपछि अब तिनीहरू हिँड्दै गए, हिँड्दै गए, अगाडि त सुन फाली चाहिँ छ। त्यहाँबाट के झोक चाहिँ के कुरा आयो, के सोच आयो, त्यो जब सुनको फाली आउँदैछ अगाडि, अनि त्यो गरिब मान्छेले के भन्यो भने, हेर साथी, म त यो बाटो हिँडे त कति भयो भयो होइन, म त यो बाटो त पुरा त राति पनि म हिँड्न सक्छु है, अब चाहिँ दिनमा त हिँड्न सकिहाल्छ, म त आँखा बाँधेर पनि हिँड्न सक्छु भनेछ अर्को त्यो साथीलाई। हो र, त्यसो भए ल ल कतिको चाहिँ राम्रोसँग हिँड्दो रहेछ भनेर चाहिँ उसले विचार गरेर, ल ठिक छ, म चाहिँ आँखा बन्द गरेर नै हिँड्न सक्छु भनेर ल मलाई चाहिँ यहाँ पट्टी लगाइदियो। सुनको फाली अगाडि आउँदैछ, उसलाई पट्टी लगाउनतिर ध्यान, साथीले पट्टी पनि लगाइदियो। ल हेर्नुहोस् है, अगाडि बढ्दै गएछ है, ऊ सुई टुई टुई हिँड्छ हेर्नुहोस्। अनि सुनको फाली जब आउँछ नि, अब त्यो आँखा बन्द गरेर राखेपछि अब उसले देख्छ? देख्दैन होइन। माथि शिव र पार्वतीले हेरिरहेछ उसलाई, त्यो सुनको फाली दिनलाई त्यहाँ राखेछ। तर त्यो गरिब मान्छेले के भने अब आँखामा पट्टी बाँधेर चाहिँ अगाडि हिँड्यो, अनि कहाँबाट पाउनु? अनि त्यो गर्दाखेरि अर्को जो मान्छे छ पट्टी नबाँधेको, त्यसले चाहिँ त्यो सुन भेटायो। अनि पट्टी बाँधेको त्यो गरिब मान्छेले भेटायो त? भेटाएन। किनभने त्यसले त आँखा बन्द गरेर अगाडि बढ्यो त, होइन? त्यो आँखा अगाडि बढेर त्यो चाहिँ सुनको फालीलाई चाहिँ अब चाहिँ बाटो काटेर अगाडि बढिसक्यो। सुन कसले पायो त? आँखा बन्द नगर्ने मान्छेले पायो। भनेपछि माथिबाट हेरेर हेर, मान्छे चाहिँ गरिब किन हुँदो रहेछ भनेर चाहिँ शिवले के भने नि, यस्तै हालत हो मान्छेको है। अब उसले दिएको त हो नि, अब उसले चाहिँ त्यो आँखापट्टि लाएर चाहिँ हिँड्नुपर्ने किन भनेर सोधेर चाहिँ त्यस्तै चाहिँ हेल्दी लिभिङले नि अहिले मौका दिइरहेछ। हेर्नु साथी हो है, अब मसँग म त त्यो लेभलमा त पुगे आएन। म सिधै भन्छु तपाईँलाई चाहिँ अब है, नबुझ्ने नचिन्ने साथीहरूले त यसले त के के नगरे होला भन्ने, म पनि पुगे आएन, तर म पनि त्यो ठाउँमा पुग्नेवाला छु, पुग्छु। किनभने मैले पनि रोपेको छु। रोपेपछि उम्रन करै लाग्छ, कोपिला बन्नै लाग्छ, फुल्छ, फल्छ। त्यो भएर यो हेल्दी लिभिङको सिस्टम पनि सबैलाई बराबर छ है, र पाइसकेका छन् उनीहरूले। त्यही कारणले हेल्दी लिभिङको फाउन्डर डाक्टर तेम्पा शेर्पाले त्यस्तो किसिमको एउटा मौका दिएछ। त्यसको लागि चाहिँ संस्थापक तेम्पा शेर्पालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो मौका सबैलाई बराबर छ, सबैलाई बराबर छ। मात्र लिने, आँखा बाँध्ने हो कि पट्टी बाँध्ने हो कि आँखा खुल्ला गरेर हिँड्ने हो साथी, त्यति मात्रै होइन। सङ्गत राम्रो गरौँ, एउटा फुल सङ्गत राम्रो गरौँ, एउटा पानी है, एउटा पानी चाहिँ खोलामा छ भने खोला खोला बन्छ। त्यो पानीको थोपा चाहिँ तपाईँको समुद्रमा गयो भने समुद्र बन्छ। त्यो पानी चाहिँ अमृतको जलमा पऱ्यो भने अमृत जल बन्छ। त्यो पानी चाहिँ फोहोरमा गयो भने फोहोर बन्छ। हेर्नुहोस् त, त्यो पानी सङ्गत कोसँग गर्यो त उसले? सङ्गत गुणको चाहिँ त्यो पानी चाहिँ बनेन। सानो ठाउँमा राखे सानै बन्छ, ठुलो ठाउँमा राखे ठुलै बन्छ त्यो पानी। त्यो कारणले तपाईँ हाम्रो सङ्गतले पनि हामीलाई धेरै कुराहरू सिकाउँछ। अहिले हामीले कसको सङ्गत गर्दैछौँ? स्वस्थ रहौँ, निरोगी रहौँ, पैसा हाम्रो चाहिँ कमाउँ, आर्थिक पाटो मजबुत गरौँ। जुन आर्थिक पाटो मजबुत गर्नलाई मान्छेले 10, 15, 16 लाख रुपियाँसम्म अहिले भर्खरै कमाइरहेको छ मासिक, वार्षिक होइन मासिक। वर्षमा त करोड कमाइसक्यो उनीहरू त, करोड अरबपति भइसक्यो, करोडपति भइसक्यो। हेर्नुहोस्, त्यस्तो मान्छेसँग हामी सङ्गत गर्दैछौँ। हेर्नु साथी, त्यो कारणले तपाईँले यो सङ्गतलाई नछोड्नुहोस्, यो निर्णयलाई नछोड्नुहोस् भन्ने मेरो सुझाव। कम्पनीको लक्ष्य स्वास्थ्य मार्फत समृद्धि। स्वास्थ्य जसलाई नै चाहियो, निरोगी जो पनि बन्नु परेको छ। अहिलेको चाहिँ खानपानले गर्दाखेरि, अहिलेको जीवनशैलीले गर्दा मान्छे रोगी भइरहेछ। त्यस्तो चाहिँ स्वास्थ्य, खानपान र जीवनशैलीलाई होइन राम्रो तरिकाले चाहिँ अब व्यवस्थापन गरौँ भनेर हेल्दी लिभिङले सिकाउँछ। आर्थिक पाटो अब मजबुत बनाउनको लागि अब हरेक दिन दिन खर्च भइरहेको, अबको 20 वर्षपछि घर खर्च 10 लाख हुनेवाला छ। त्यस्तो चाहिँ आर्थिक पाटोहरू चाहिँ एउटा मजबुत बनाउनको लागि हेल्दी लिभिङले त्यस्तो मौका दिइरहेको छ। स्वास्थ्य मार्फत समृद्धि बढ्नुपर्छ भन्छ, राइट? तपाईँलाई म एउटा भिडियो देखाउँछु। हामीसँग कतिजना हुनुहुन्छ म एकचोटि हेर्न चाहन्छु। ओके, 20 जना लक्की मान्छे हुनुहुन्छ, 20 जना। ओके, नयाँ साथी मैले बम घतानी पनि देखेँ। हामीसँग सीता पोखरेल म्याम पनि हुनुहुन्छ, यम कुमारी, सोबिन, नयाँ साथीहरू सरिता, शारदा पौडेल पनि आउनुभयो रहेछ, दिप सुनार, कोपिला, दिल सर, ओके, तुलसी खत्री। अहिले मैले चाहिँ यहाँ एउटा भिडियो देखाउँछु, तपाईँले हेर्नुहोस्।
ल, सम्पूर्णलाई नमस्ते। आज कञ्चनपुरको डिएलसिपीमा छु है।
होला है।
आज हामीहरूसँग करिब करिब 5 जना लिडरहरू एकैसाथ मैले देख्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ यी है। उमेरले पनि करिब करिब पेन्सन लिने लिने उमेरका छन्, एकजना मात्रै यङ लिडर हुनुहुन्छ है। उहाँहरूको म इन्कम सोध्नेछु। म यहाँबाट गएँ।
नमस्ते सर।
कति इन्कम म्याडम?
इन्कम मेरो 60,000 सर।
खुसी हुनुहुन्छ?
एकदम खुसी, एकदमै।
प्रोडक्टले पनि राम्रो काम गरेको छ?
प्रोडक्टले पनि राम्रो काम गरेको छ।
Very good, very म्याडमको?
तलब पनि आइरहेछ, एकदमै खुसी छ।
नमस्कार, मेरो 43,000।
43,000। खुसी हुनुहुन्छ म्याडम?
एकदम खुसी।
म्याडमको इन्कम?
नमस्ते सर, 80,512 रुपियाँ।
80,000?
हजुर सर।
वाह, बधाई छ, बधाई छ। अनि म्यामको?
नमस्ते, मेरो इन्कम 1,37,544 रुपियाँ।
544, 37, 1,37,544।
हजुर।
ल, बधाई छ, बधाई छ।
अनि सर?
नमस्ते।
नमस्ते सर।
मेरो 1,15,225।
ल, बधाई छ।
Thank you.
ल, अब मान्छे इन्कम हुँदैन, इन्कम हुँदैन, इन्कम हुँदैन भनेर भन्छन् हेल्दी लिभिङमा। यो अनुहार तपाईँहरूले हेर्नुहोस्, जसले 40,000, 50,000, 60,000, 80,000, 1,37,000, 1,15,000 यो इन्कम लिइराख्नु भएको छ भने कसले भन्छ इन्कम हुँदैन?
ओके, सुन्नुभयो? को कसले सुन्नुभयो यो? सृजना, सुन्नुभयो?
हजुर सर, सुने।
ओके, देख्नु पनि भयो। ल हेर्नुहोस् त, तपाईँ हामी कुन ठाउँमा छौँ है, यहाँबाटै प्रश्न हुन्छ। हामीले अब प्रमाणित गर्नु पर्दैन, मात्र सिस्टम फलो गरे हुन्छ क्या। सिस्टम फलो गर्नुहोस्, तपाईँले आफूलाई आफूलाई चाहिँ भरोसा गर्नुहोस्, म सक्छु, त्यही हो यहाँ सक्ने। अरू के चाहिँदैन, यहाँ लगानी गर्नुपर्छ भनेको छ छैन। आफूलाई चाहिएको सामान किन्नु होला, त्यो जसरी नै किन्नै पर्छ बजारबाट, होइन? ल भन्नुहोस् त, बजारबाट नकिन्ने सुख छ त? छैन। मात्र हामीले सामान किन्ने पसल र सामानको ब्रान्ड मात्रै बदलेको त हो नि, जुन ब्रान्ड फेरि अन्तर्राष्ट्रिय छ, हेर्नुहोस्, स्वास्थ्यलाई राम्रो छ, होइन? सामान किन्दाखेरि डिस्काउन्ट पाउँछ, फ्री प्रोडक्ट पाउँछ, क्यासब्याक पाउँछ, कन्सिस्टेन्सी गर्दाखेरि नियमित रूपमा सामान किन्दा 2000 4000 को पाउँछ। हेर्नुहोस् त, नभएर यहाँ हेर्नुहोस् त, सामान्यभन्दा सामान्य चाहिँ अब दिदीबहिनीहरूले पनि यत्रो लाख लाख कमाएको छ। हेर्नुहोस्, के को कारणले गर्दा? पहिलो कुरा त तपाईँ हामीले सोचलाई चाहिँ हामीले बिउ, त्यो बिउलाई चाहिँ हामीले रोप्यौँ। उहाँले पनि हेल्दी लिभिङ पाएपछि त्यो हेल्दी लिभिङ रूपी बिउलाई चाहिँ रोप्यो, रोपेपछि उम्र्यो, उम्रेपछि कोपिला बन्यो, कोपिला पछि फुल्यो, फुलेपछि फल्यो। अहिले महिनामा कति पायो हेर्नुहोस् त। तपाईँ आफैले पनि महसुस गर्नुहोस्, फिलिङ गर्नुहोस् कि तपाईँसँग महिनामा 50-60 हजार 1 लाख रुपियाँ आम्दानी भयो भने कति खुसी हुनुहुन्थ्यो होला, कति खुसी हुनुहुन्छ होला। निश्चित रूपमा हामी खुसी हुन्छौँ। हामीले हिजो त्यस्तो मौका पाएको थियौँ, अहिले हामीले मौका पाएको छौँ। यो मौकालाई तपाईँ हामी अहिले यो 9:30 बजेको समयमा राति चाहिँ हामीले यसको बारेमा बुझिरहेछौँ, सुनिरहेछौँ, महसुस गरिरहेछौँ, जसले गर्दा यही समयले तपाईँलाई भोलि त्यो स्थानमा पुर्याउँछ जुन तपाईँको परिवारको चाहिँ एउटा इतिहास तोड्नेवाला छ। हेर्नुहोस् त, सामान्य उहाँको बाबा आमा दाजुभाइले पनि सायद यति रकम इन्कम गरेका थिएन होला, ब्रेक भएन त। हेर्नुहोस् त, महिनामा 60-70 हजार 1 लाख रुपियाँ आएपछि उहाँले चाहिएको सामान किन्न सक्नुहुन्न? के उहाँले चाहिँ एउटा वासिङ मेसिन किन्न सक्नुहुन्न? अनि चाहिँ 1.5 घन्टा लगाएर दलिराख्नुपर्छ र अब वासिङ मेसिन किनेपछि? एउटा स्कुटर किन्न सक्नुहुन्न? सधैँ चाहिँ खुट्टाले टुई टुई हिँडिराख्नुपर्ने, पब्लिक बसमा चाहिँ ठेलाठेल भएर हिँडिराख्नुपर्छ र? भोलि चाहिँ महिनामा 1-1.5 लाख 2 लाख रुपियाँ चाहिँ हामीले कमाउन सक्यौँ भने 5 लाख रुपियाँ अहिले चाहिँ त्यो बोलिराखेको चाहिँ महेश बहादुर सिंहले मासिक 6 लाख रुपियाँ कमाउँछ। अनि मासिक 6 लाख रुपियाँ कमाएपछि के होइन, के हामीले कार किन्न सक्दैनौँ? हामीले ब्याङ्कमा ब्यालेन्स गर्न सक्दैनौँ? निश्चित रूपमा सक्छौँ। हेर्नुहोस्, निश्चित रूपमा सक्छौँ। उहाँले के गर्नुभयो र? लगानी गर्नुभयो छैन, कोरिया भाषा बोल्नुभयो छैन, हेर्नु न, सामान बोकेर हिँडेको छैन, सामान बेचेर हिँडेको छैन, मात्र आफ्नो अनुभव अरूले बताएको मात्रै हो। सामान चाहिँ किन्ने पसल बदलेको, सामानको ब्रान्ड बदलेको र आफूले पाएको फाइदा अरूले पनि पाओस् भनेर चाहिँ हामीले भनेको। जुन प्रोडक्टले उहाँलाई चाहिँ स्वास्थ्य निरोगी रहन्छ, जुन प्रोडक्ट किन्दाखेरि उसले डिस्काउन्ट पाउँछ, जुन प्रोडक्ट किन्दा उसले क्यासब्याक पाउँछ, जुन प्रोडक्ट किन्दाखेरि उसले 2000 4000 को सामान पाउनुहुन्छ, जुन प्रोडक्टले काम गर्दा छिटो छरितो हुन्छ, जुन प्रोडक्टले तपाईँलाई किफायती पनि बनाउँछ, फारो पनि हुन्छ। त्यत्रो काम पाइरहेछ। हेर्नुहोस्, सायद यहाँ तपाईँ हामीलाई चाहिँ शङ्का लाग्न सक्छ, त्यत्रो पैसा कहाँबाट दिन्छ? हँ, कहाँबाट दिन्छ? कम्पनीले दिएकै होइन, कम्पनीले पैसा बाँड्न आएको होइन, मात्र उसले के भन्दा तरिका मात्रै बदल्यो। हेर्नुहोस्, बजारमा को मान्छे धनी हुन्छन्? बजारमा को मान्छे धनी हुन्छ? को हुन्छन् बजारमा धनी? है, सामान बेचेर धनी हुने भनेको सामानको बारेमा बोलिदिने हिरो हिरोइन धनी हुन्छ?
त्यो कम्पनीले चाहिँ राखेको त्यो एरियालाई गण्डकी प्रदेशको लागि राखिएको चाहिँ डिलर धनी हुन्छ, अनि क्षेत्रीय डिलर धनी हुन्छ, खुद के अरे के भन्छ होलसेलर धनी हुन्छ, खुद्रा पसले धनी हुन्छ। हो, तपाईँ हामी किन्ने मान्छे कहिले धन कमाउन सक्छौँ? यसरी 50-60 हजार, 1 लाख, 2 लाख रुपियाँ, 6 लाख रुपियाँ कमाउन सक्छौँ? सक्दैन। पुरानो बजारमा ती मान्छेहरू धनी हुन्छन् भने हेल्दी लिभिङमा तपाईँ हामी लिडर धनी हुने। जसरी डिलर, होलसेलर, खुद्रा विज्ञापन, हिरो हिरोइन धनी हुन्छ नि, यहाँ चाहिँ अरू तिनीहरू मान्छे हुँदैनन्, यहाँ ती मान्छेहरू हुँदैनन्, त्यसको ठाउँमा हामी हुन्छौँ, हामी धनी बन्नु। हामी के हो? एउटा युजर, सामान प्रयोग गर्ने कर्ता, सामान प्रयोगकर्ता, कन्ज्युमर, ग्राहक, उपभोक्ता, होइन? त्यो मान्छे धनी हुन्छ। हेर्नुहोस्, यस्तो मौका यो मान्छेले विश्वासै गर्दैन। हेर्नुहोस्, कोही एउटा सामान्य उपभोक्ता मान्छे धनी हुन्छ र भन्छ। समय परिवर्तन भइसक्यो, 21औँ शताब्दीमा छ भन्छ, फेरि सोच किन बदल्दैन त? भइरहेछ, होइन? आजकल सटर लिएर कसैले व्यापार गर्छ? गर्दैन। बरु सटरको भाडा तिर्नेले त बरु क्यामेरा दुईटा लिन्छन्, अनि घरमा घरभित्र पकाउँछन्, अनि सामान होम डेलिभरी गरेर पठाउँछन्, घर घरमा पुर्याइदिन्छन्, सामाजिक सञ्जालबाट देखाउँछन् है। सामाजिक सञ्जालबाट चाहिँ है हामीसँग यस्तो छ भन्छ, सामान अर्डर आउँछ अनि घर घरमा पुर्याइदिन्छ। हेर्नुहोस्, अब सटर भाडा चाहियो, सटर चाहियो? चाहिएन। यस्तो कुरा चाहिँ यहाँभित्र छ। ओके, त्यही कारणले हामी त्यस्तो ठाउँमा छौँ हेल्दी लिभिङ, जुन हेल्दी लिभिङबाट चाहिँ हामीले नसोचेको चिजहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, राइट? अब यसको लागि चाहिँ हामीलाई पर्फर्मेन्स बोनस दिन्छ सुरुमा, क्यासब्याक पैसा फिर्ता दिन्छ हामीलाई। पर्फर्मेन्स 1 पिबीबाट 599 पिबीसम्म चाहिँ हामीलाई 5%ले चाहिँ हामीलाई क्यासब्याक दिन्छ, पर्फर्मेन्स बोनस। 600 पिबीबाट चाहिँ 2399 पिबीमा 8%ले, 2400देखि 5499 पिबीमा 12%ले, 5400 प्लस भएपछि हामीलाई, सरी, 5400 5500 भएपछि हामीलाई के दिन्छ? 5500 प्लस भएपछि हामीलाई 16%ले क्यासब्याक दिन्छ। हेर्नुहोस्, राइट? यसरी चाहिँ हामीले क्यासब्याक पाउँछौँ। अर्को चाहिँ पाउँछौँ हामीले, हेर्नुहोस्, यो हेल्दी लिभिङबाट चाहिँ हामीले पाउनुपर्ने कुराहरू यहाँ देख्न सक्छौँ। हेर्नुहोस्, तपाईँ हामीलाई कति सजिलो छ हेर्नुहोस् है। तपाईँ हामी डाइरेक्टर बन्नको लागि पहिला 16% हुनु पर्यो, 5500 पिबी। 5500 पिबी भएपछि तपाईँले सिङ्गल मन्थमा 2001 पिबीको कारोबार गर्नुभयो भने तपाईँले, होइन, तपाईँले चाहिँ के गर्ने त 2001 पिबी डाइरेक्टर बोनस पाउँछ है। तपाईँ चाहिँ जब सिल्भर डाइरेक्टर हुनुहुन्छ, तपाईँ जस्तो एकजना चाहिँ लिडर आयो भने तपाईँले त्यो पछाडि 1801 पिबीको कारोबार गर्नुपर्छ, site PB, site maintain. Gold डाइरेक्टरले चाहिँ 1501 पिबी चाहिँ साइट मेन्टेन गर्नुपर्छ। स्टार डाइरेक्टर भएपछि 1001 पिबी चाहिँ साइट मेन्टेन गर्नुपर्छ। डायमन्ड डाइरेक्टर भएपछि 501 पिबी, यहाँ 5 7 5000 भयो रहेछ, 501 पिबीको कारोबार गरे तपाईँलाई डायमन्ड डाइरेक्टर क्वालिफाइड हुन्छ। क्राउन डाइरेक्टरभन्दा माथितिर भएपछि 0 पिबी। हेर्नुहोस् कति राम्रो, हेर्नुहोस् त यसको प्लान सजिलै बुझ्छौँ क्या। पहिला 16%मा पुग्ने, त्यो पछाडि चाहिँ सिङ्गल मन्थमा 2001 पिबीको कारोबार गर्ने, तपाईँले के आउँछ? डाइरेक्टर बोनस 15% आउँछ। तपाईँले 2001को ठाउँमा थप 600 पिबी नै गर्नुभयो, 2600 पिबी गर्नुभयो भने तपाईँले के आउँछ? टिबिबी बोनस भनेर, टिम बिल्डिङ बोनस भनेर 3% आउँछ। अब तपाईँ एज अ लिडर, तपाईँ जस्तै मान्छे अर्को एकजना खडा गर्नुहोस्, त्यो खडा गरेको ठाउँबाट भन्दा अर्को साइडतिरबाट 1801 गर्नुहोस्, सिल्भर डाइरेक्टर। सिल्भर डाइरेक्टर भएपछि डाइरेक्टर बोनस अनि चाहिँ ट्राभल फन्ड पनि, विदेश भ्रमणको लागि पनि पैसा छुट्याउँछ। हामी पनि अस्ति भर्खरै थाइल्यान्ड भ्रमण एक हप्ता घुमेर आयौँ, 90जना मान्छेहरू। तपाईँ जस्तो तपाईँको सिस्टममा 10जना मान्छे चाहिँ, दुईजना, यो दुईजना चाहिँ तपाईँ जस्तै ब्रोन्ज डाइरेक्टर निकाल्नु भने तपाईँ सिल्भर डाइरेक्टर हुन्छ। तपाईँले साइडमा 1801 पिबी गर्नु होइन, 1801 पिबी गर्नु, तपाईँ के हुन्छ? ब्रोन्ज डाइरेक्टर, के अरे सिल्भर डाइरेक्टर हुन्छ र ट्राभल फन्ड पनि आउँछ। अब तपाईँ जस्तो दुईजना तयार गर्नुहोस्, तपाईँ जस्तो दुईजना तयार गर्नुहोस्, ब्रोन्ज डाइरेक्टर दुईटा तयार गर्नुहोस् र साइडमा 1501 गर्नुहोस्, तपाईँ चाहिँ गोल्ड डाइरेक्टर भयो। तपाईँले के आउँछ? डायमन्ड के अरे के भन्छ, डाइरेक्टर बोनस 15%, टिबिबी चाहिँ टिम बिल्डिङ बोनस 3%, तपाईँलाई ट्राभल फन्ड तिन के अरे ट्राभल फन्ड 3%। त्यसरी आयो।
अब तपाईँ जस्तो 3 जना चाहिँ तपाईँले खडा गर्नुहोस्। तपाईँ जस्तो, तपाईँ ब्रोन्ज डाइरेक्टर, तपाईँ जस्तो 3 जना ब्रोन्ज डाइरेक्टर तल निस्क्यो भने, तल 3टा हाँगबाट निस्क्यो भने तपाईँ स्टार डाइरेक्टर हुन्छ। साइट मेन्टेन त्यो 3 जनालाई छोडेर अरू साइडबाट 1001 गर्नुहोस् है, तपाईँले स्टार डाइरेक्टर हुन्छ। हेर्नुहोस्, 3 पटक तपाईँले क्वालिफाइड गर्नुहोस्, 3 पटक तपाईँ स्टार डाइरेक्टर क्वालिफाइड गर्नुहोस्, तपाईँलाई कार फन्ड पनि सुरु हुन्छ, कार किन्ने पैसा पनि सुरु हुन्छ। हेर्नुहोस्, कार कसैले दिन्छ कार है? मेरो दाइ अमेरिका हुनुहुन्छ, कार किन्ने पैसा कसैले दिन्छ? मेरो दाइले दिनु है। विदेश भ्रमण जानु लागि दिन्छ? दिन्न। तर हेल्दी लिभिङले दिइरहेको छ। हेर्नुहोस्, अब डायमन्ड डाइरेक्टर भने तपाईँको मुनि 4 जना चाहिँ लिडरहरू निस्क्यो भने र 4 जना लिडरबाट चाहिँ अब साइट मेन्टेन चाहिँ तपाईँले 501 गऱ्यो भने तपाईँ डायमन्ड डाइरेक्टर क्वालिफाइड भयो। डायमन्ड डाइरेक्टर, अहिले जुन म डायमन्ड डाइरेक्टर हो। अब क्राउन डाइरेक्टर एबभमा 0, साइट मेन्टेन 0 गर्नुपर्छ। 6 जना तपाईँ जसको मुनि तपाईँ जस्तो 6 जना तयार गर्नुहोस् र 6 जनाले आफ्नो बिजनेस रन गर्छ, तपाईँले साइट मेन्टेन 0 के पनि गर्नु पर्दैन है। तपाईँले 3 पटक चाहिँ त्यो क्वालिफाइड गरेपछि घर किन्नको लागि पनि तपाईँलाई पैसा छुट्याइदिन्छ है, हाउस फन्ड पनि छुट्याउँछ। हेर्नुहोस्, हेर्नुहोस् त, यस्तो मजाको सिँढीमा हिँड्न सजिलो हुँदैन। सुरुको नयाँ साथीहरू हुनुहुन्छ, तपाईँलाई पहिलो चाहिँ प्रयास 5500 पिभी होइन, 5500 पिभी हुन्छ। ए, यहाँ अलिकति मिस्टेक भएर छ, भन्नु है, यहाँ हेरिराख्नुहोस्। तपाईँलाई मैले कसरी चाहिँ के गर्दो रहेछ भनेर हेरिराख्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। हेर्नुहोस्, ओके, यसमा तपाईँलाई के दियो त भन्दा पहिलो प्राथमिकता 5500 पिभी, तपाईँको जिम्मेवारी 5500 पिभीको चाहिँ जिम्मेवारी दियो। त्यो पछाडि के दियो? 2001 को जिम्मेवारी दियो। त्यो पछाडि कति दियो? 1801 को जिम्मेवारी दियो। त्यो पछाडि 1501 को जिम्मेवारी दियो हैन, 1501 को जिम्मेवारी दियो। त्यो पछाडि चाहिँ तपाईँलाई 1001 को जिम्मेवारी दियो। त्यो पछाडि तपाईँलाई 501 को जिम्मेवारी दियो। त्यो पछाडि 0। ल हेर्नुहोस् त कस्तो चाहिँ मजाको। हेर्नुहोस्, अब त्यो सिँढीमा हिँड्न सजिलो हुँदैन। अब हामीलाई हेल्दी लिभिङको सिस्टम यही छ। तपाईँले यो 5500 पिभी पुर्याउनलाई 16% हुनलाई गाह्रो होला। त्यो भनेको अङ्ग्रेजी के अरे के भन्छ क्यासमा हेर्न 2,75,000को कारोबार गरेपछि तपाईँलाई 16%ले क्यासब्याक आउँछ, 16%ले। त्यो चाहिँ तपाईँलाई एकदम भारी लाग्न सक्छ, किनभने त्यो बेलामा तपाईँसँग साथी पनि हुँदैन, भनेको मान्छेले पनि फेरि म गर्दिनँ भन्छ, म यो भन्छ त्यो भन्छ होइन, इग्नोर गर्छ क्या, तपाईँले रिजेक्ट गर्छ, यो त नहुँदो रहेछ क्या भन्छ, मलाई नपुग्ने के छ र, उनीहरूले चाहिँ उनीहरूको अगाडि म चाहिँ त्यसरी साह्रै चाहिँ झुक्नुपर्ने भन्ने तपाईँ भित्रभित्र त्यस्तो इगो आउँछ। त्यहाँबाट हामीले छोडिदिन सक्छौँ। हेर्नुहोस्, त्यो छोडिदिएपछि के हुन्छ, पछाडि परिहाल्यो। त्यो जसले के भन्नुहोस्, राम्रो कुरा पटक पटक सिकाउने हामी है, स्टार्टिङमा त्यस्तो हुन्छ क्या हेर्नुहोस्। तर यसलाई चाहिँ नेभर गिभ अप भन्छ कि, यसलाई नछोडिकन एउटा प्रयास गरिराख्यो भने राम्रो राम्रो मान्छेहरूलाई चाहिँ सम्हाल्नुहोस् है, केही गरौँ भन्ने साथीभाइलाई सम्हाल्नुहोस्, केही सृजनशील होइन, उहाँलाई चाहिँ अब केही न केही आवश्यक परिरहेको मान्छेहरूलाई सम्हाल्नुहोस्। कसैलाई स्वास्थ्यमा चाहिँ समस्या परिरहेको छ त्यस्तोलाई समाल्नुहोस्, कसैले चाहिँ फुर्सदको समय त्यति किन समय फाल्ने, केही गरौँ भन्ने साथीभाइलाई समाल्नुहोस्, केही पार्ट टाइम गरौँ भन्ने साथीभाइलाई समाल्नुहोस् है। त्यसो गर्दाखेरि हामीलाई हेर्नुहोस् त, सुरुमा 5500 पिभी एकदम भारी लाग्न सक्छ, अग्लो हुन सक्छ, तर त्यति मात्रै तपाईँले देख्नुहोस्, त्यो चाहिँ तर के त्यो चाहिँ श्रेणी मात्रै पार गर्ने भने माथितिर एकदम सजिलो सिँढी खुड्किलोहरू छन्, त्यो खुड्किलो पार गर्नलाई त सजिलो हुन्छ नि त होइन, त्यसरी सम्झनुहोस्। ओके, यो डाइरेक्टर क्वालिफिकेसनको कुरा हो यो। अर्को चाहिँ तपाईँलाई फर बोनस पे आउट होइन, तपाईँले चाहिँ यदि हेल्दी लिभिङबाट बोनस लिनको लागि हो भने 5 देखि 12% हुँदाजेलसम्म हामीले 30 पिबीको सामान खरिद गर्नुपर्छ। 16% भन्दा माथितिर पुगेपछि 40 पिबीको सामान किन्नुपर्छ।
क्राउन डाइरेक्टर माथितिर भइसकेपछि न्यूनतम सेल्फ पिभी क्या, तपाईँ आफैले 40 100 पिभीको सामान किन्नुपर्छ तलको सिस्टम लिनको लागि। ओके, हेर्नुहोस् त, तपाईँ क्राउन डाइरेक्टर हुन्थ्यो, मैले यो अस्ति पनि कुरा गरेको थिएँ, तपाईँले 6 जना मान्छेलाई सफल बनाउने हो। पहिला आफू चाहिँ त्यो लेभलमा पुग्ने हो, भनेको 5500 पिभी पुर्याउने हो, 2,75,000को कारोबार गर्ने हो, 16%ले क्यासब्याक लिने हो है, र आफूभन्दा तलको सिस्टममा 6 जना मान्छेलाई आफू जस्तै बनाउने हो। हेर्नुहोस्, त्यो त्यति भयो भने के हुन्छ, क्राउन डाइरेक्टर। हेर्नुहोस् त, तपाईँको सबैजनाले यो 6 जनाले 5625, 5625, 5625, 5625 गरेर 6 जनाले 5625 पिबीको कारोबार गर्यो भने तपाईँ क्राउन डाइरेक्टर, तपाईँ क्राउन डाइरेक्टर। क्राउन डाइरेक्टर भएपछि कति आउँछ न्यूनतम तपाईँको 5625 भनेको कति हो, 2,80,000को कारोबार हो, लमसम 3 लाख, 3 3 3 3 6 त्यहाँ 18 लाखको कारोबार हो भने तपाईँलाई 1 लाख रुपियाँ कतै जाँदैन, 1 लाख कतै जाँदैन। हेर्नुहोस्, 3 लाख हाराहारी 2,55,525 भनेको के हो त भन्दा, ए 5625 भनेको 2,80,000 हो, 3 लाख गरिदिउँ, ती 3 लाखको कारोबार 18 लाखको कारोबार भने 1 लाख कतै जाँदैन। हेर्नुहोस्, तपाईँ सुतिराखे पनि आउँछ हेर्नुहोस् है। तर त्यो 6 जना मान्छे कति छिटो पाउनुहुन्छ त्यो तपाईँको मेहनतमा भर पर्छ, तपाईँको मेहनतमा भर पर्छ। पाउनलाई पाउँछ, तर तपाईँको मेहनत हो। छिटो पनि हुनसक्छ, बिचमा पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ। तर तपाईँ हामीले निरन्तर रूपमा कडा मेहनत गर्यो भने 3 देखि 5 वर्षभित्रमा हामीले यो पाउँछौँ। हेर्नुहोस्, 3 देखि 5 वर्ष चाहिँ हामीले चाहिँ घनीभूत रूपमा खोज्यौँ भने यस्तो 6 जना मात्रै भेट्यो भने तपाईँको लाइफ अब बाँकी जीवन आनन्द जाने। त्यही भएर 5 वर्ष चाहिँ तपाईँले ज्यान दिएर काम गर्ने हो कि 50 वर्ष चाहिँ आनन्दसँग चाहिँ तपाईँले काम गर्ने हो? 50 वर्ष आनन्दले काम गर्ने भनेको तपाईँको जागिर हो क्या है। मान्छे पनि नआयो भन्दाखेरि किराना पसल कुर्ने हो क्या साथी हो। सामान्य खेती किसान गर्ने हो क्या, जहिले सधैँ गरिराख्नु पर्यो, सधैँ गरिराख्नु पर्यो, सधैँ गरिराख्नु पर्यो। तर अहिले हेल्दी लिभिङले वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 र नियमावली 76मा रहेर 2077 असार 19 गते हेल्दी लिभिङले जुन किसिमको एउटा मौका दिएछ, हेर्नुहोस्, जुन मौका चाहिँ हामीले के हुन्छ, हाम्रो प्यासिभ इन्कम हुन्छ। प्यासिभ इन्कम भनेको के हो? पेन्सनरहरूको पैसा आइरहेको छ नि त, काम नगरे पनि पैसा आइहाल्छ, एक महिना 50-60 हजार आउँछ, फेरि अर्को महिना नै आइहाल्छ। त्यस्तै चाहिँ यहाँ पनि त्यस्तो किसिमको प्यासिभ इन्कम बन्छ है। अब बजारतिर के गर्ने हुन्छ? जागिर गऱ्यो भने काम गरे पैसा आउँछ, जागिर नगरे पैसा आउँदैन, हो कि ल भन्नुहोस् त। सटर पसल त खाले पसल चाहिँ अब खोले पैसा आउँछ, नगर्ने आउँदैन होइन। किराना पसल हामीले जुन पसल गर्नुहुन्छ स्वरोजगारी, त्यो हो, काम गरे पैसा आउँछ, काम नगरे पैसा आउँदैन। तर यहाँ है, यहाँ चाहिँ हामीसँग निरन्तर रूपमा आइरहेको छ। किन आउँछ त भन्दा सामान त चाहियो त। अस्ति चाहिँ लकडाउन हुँदाखेरि हेर्नुहोस् त, त्यो कोरोना भाइरसको बेला लकडाउन हुँदाखेरि के उनीहरूले चाहिँ खाने तेल खाएन होला, मन्जन युज गरेन होला, साबुन युज गरेन होला, हँ, चियापत्ती नखाए, चिया नखाए होला, कफी नखाए होला, भुइँ सफा नगरे होला, होइन, अनि चाहिँ स्पाइलुना नखाए होला, खानु परेन, किनभने बजारतिर त्यस्तो किसिमको चाहिँ विषादी आएछ है, मन्द विष चाहिँ हाम्रो चाहिँ यहाँ शरीरमा कन्ज्युम भएर अब त्यसको लागि रोक्नु परेन, गानोडरमा रातो च्याउ खानु परेन त। हेर्नुहोस्, खाइरहेको थियो, कारोबार भइरहेको थियो। हेर्नुहोस् त, 8वटा इन्कम चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ न्यूनतम 1 लाख। अब तपाईँले यो गर्नु पर्यो कि म पहिला तपाईँ 16%मा पुग्नु पर्यो, ब्रोन्ज डाइरेक्टर हुनु पर्यो, त्यो पछाडि आफू जस्तो मान्छे 6 जना जति छिटो तयार गर्नुहुन्छ त्यति नै तपाईँ आनन्द बन्नुहुन्छ, तपाईँ आनन्द बन्नुहुन्छ। यदि तपाईँ अल्छी गर्नुहुन्छ, तपाईँले चाहिँ अब कम्पनीको सिस्टम फलो गर्नु हुँदैन, तपाईँ चाहिँ एउटा अनुशासित बन्दैन, त्यो फेरि सिस्टम त छ तर कहिले पनि हामीले त्यो एचिभ गर्न सक्दैनौँ। हामी मात्र साँची मात्रै बन्छौँ, अँ फलानाले त कार चढेकै हो, अँ फलानाले त मलाई चाहिँ 2 लाख रुपियाँ आएको चेक त देखाएकै हो, अँ मैले फलानाको भिडियो त हेरेको। तपाईँ हामी साँची मात्रै बन्नु हुँदैन के, साँची मात्रै बस्ने हो त हामी? के हाम्रो लागि होइन? के मेरो लागि होइन यो? म कसैको साँची बन्नलाई होइन, त्यसको जस्तो मैले पनि चाहिँ पाउँछु।
मैले पनि त्योभन्दा बढी कमाउन सक्छु भनेर तपाईँ जब यहाँ आउनुहुन्छ नि, त फेरि अब यी चिजमा कसैले चाहिँ तपाईँलाई रोक्नै सक्दैन। त्यो भएर भन्छ नि, फलामलाई चाहिँ फलामको अस्तित्वै सिध्याइदिने के हो? त्यही फलाममा निस्किने खिया अरे क्या, खिया अरू कताबाट आउँछ? आफैमा निकाल्छ। त्यो भएर तपाईँ हामीलाई पनि यहाँ राम्रो बनाउने पनि तपाईँ हामी नै हो, नराम्रो बनाउने पनि तपाईँ हामी नै हो। त्यो केले बनाउँछ? तपाईँको सोचले बनाउँछ। त्यो भएर सोच हिम्मत के हुनु पर्यो? सोच भनेको राम्रो, सबैलाई राम्रो सोच्नु पर्यो है। शत्रुै आए पनि मेरो चाहिँ होइन, तपाईँलाई पिट्नै आएपछि यसले चाहिँ मलाई माया गर्न आएको भन्ने सोच्नुपर्छ क्या यो बिजनेसमा। सकारात्मक सोच्ने है, राम्रो चाहिँ बन्ने, तपाईँको चाहिँ सपना अलि ठुलो बनाउने है, सपना ठुलो बनाउने हेर्नुहोस् है, मेहनत गर्ने, आफूमाथि भरोसा गर्ने हेर्नुहोस्। अब कम्पनी त अब कानुन छँदैछ, हरेक प्रोडक्टमा 13% भ्याट तिरेकै हुन्छौँ है, हरेक इन्कममा सरकारलाई 15% टिडिएस बुझाएकै छौँ। अहिले सरकारले पनि कडा गरिरहेछ नि त, बिचमा चाहिँ त्यो बिचकोले चाहिँ अब के अरे भ्याट छल्यो अथवा एबिसी गर्यो भनेर चाहिँ होइन, अहिले सरकारले चाहिँ निकै निगरानी। अब हामी त पहिल्यैदेखि पारदर्शी छौँ नि, सरकारलाई कर बुझाउँछौँ हेर्नुहोस्, सरकारलाई भ्याट बुझाउँछौँ हामीले, सबै सरकारलाई। त्यो कारणले तपाईँ हामीले तपाईँ जस्तो पहिला तपाईँ बन्नु पर्यो, तपाईँको मुनि चाहिँ 6जना मान्छेलाई सफल बनाउनु पर्यो। बस 6जनालाई सफल बनायो भने हामीलाई 1 लाख न्यूनतम मात्रै। अब त्योभन्दा नि 5625 भनेको 3 लाख, 3 लाखको मुनि चाहिँ गएर 5 लाख बन्ला, 5 लाखको मुनि 10 लाखको कारोबार होला, झन् पैसा धेर आएला। 10-10 लाखको कारोबार भने कति हुन्छ? 60 लाखको कारोबार हो है। 60 लाखको कारोबार भने कति हुन्छ? 3 पर्ले लगभग 2-2.5 लाख रुपियाँ चाहिँ तपाईँको क्यासै आउँछ। हेर्नुहोस्, 10-10 लाखको भने लगभग 3 लाखभन्दा बढी आउँछ। हेर्नुहोस् है, एकजनाको पनि 10 लाखको कारोबार, अर्कोको पनि 10 लाखको कारोबार, अर्कोको पनि, अहिले मैले यहाँ 3-3 लाखको कुरा गरेँ नि, तल तल 10-10 लाखको कारोबार। कतिजना हुन्छ हामी यहाँ 20 जना रहेछ है साथी होला। ओके, त्यसरी तपाईँ पहिला जति सक्दो छिटो चाहिँ तपाईँ 16%मा पुग्नुहोस्, किनभने सिधी सिधी 5बाट 8, 8बाट 12, 12बाट 16 पुग्नु पर्यो। तपाईँ जति छिटो चाहिँ टिम बनाएर चाहिँ 2,75,000को कारोबार गराएर 16% क्यासब्याक आउने बनाउने र ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ तपाईँ। अब तपाईँको तलको साथीलाई पनि छिटोभन्दा छिटो बनाउने, 5 वर्ष मजाले चाहिँ काम गर्यो भने त्यो पुगिहाल्छ। त्यो पुगेपछि त त्यो पछाडि बाँकी जीवन आनन्द हुन्छ। हेर्नुहोस्, साइड मेन्टेन गर्नुपर्छ पर्दैन होइन, आफूलाई चाहिएको सामान किन्ने, तलको साथीलाई सपोर्ट गर्ने, सपोर्ट गर्ने, किनभने तपाईँलाई नै माथि ल्याएको होइन, अनि खोलो तर्यो लौरो बिर्स्यो, लौरो बिर्स्यो, त्यो गर्नु हुँदैन। तपाईँले मलाई ब्रो क्राउन डाइरेक्टर बनाइदिनुहोस्, म तपाईँलाई फेरि म जस्तै क्राउन डाइरेक्टर बनाउनलाई सपोर्ट गर्छु। ल हेर्नु, यस्तो चाहिँ सबैले जित्ने विन विन बिजनेस है। मसँग चाहिँ अहिले एउटा ग्रुप छ, एक महिना अबको 2030 भनेको अहिले 26 होइन है, इस्वीसम्म 2026, अबको 4 वर्ष पछाडि न्यूनतम पनि 5 लाख रुपियाँ कमाउने र यस्तै 6जनाबाट, ए 8जनाबाट, अझै 6जना होइन 8जनाबाट लिडरसिप ओभरराइडिङ बोनस चाहिँ हामीले लिने भनेको 5600 5625, 56 25, 56 25, 8जनाबाट गरेर 5 लाखभन्दा माथि कमाउने भन्ने योजना छ। त्यो ग्रुपमा तपाईँ पनि आउनलाई म सुझाव दिन्छु, तपाईँलाई पनि स्वागत गर्न पाओस्। त्यस्तो किसिमको लक्ष्य हामीसँग छ। तपाईँलाई पनि होइन त्यो चाहिँ लेभलमा पुर्याउने चाहिँ मेरो लक्ष्य छ। तपाईँ सफल हुनु पर्यो यहाँ। ओके, त्यसको लागि मैले के सपोर्ट गर्नुपर्छ, प्रोग्रामै हो राख्नुपर्ने त्यो सपोर्ट। अब भोलि म दमौली के अरे उहाँ डुम्रेमा जाँदैछु, अनि भोलि त्यहाँ चाहिँ सकिएपछि म पर्सि चाहिँ चितवन जाँदैछु है। किन त्यहाँ गएर पनि यही कुरा सिकाउने हो उहाँलाई, स्वस्थ रहनुहोस्, स्वास्थ्यमा के के कुराले बिगारिरहेछ हामी त्यो पत्ता लगाउँछौँ है। अहिले मैले नयाँ साथीलाई थोरै हिन्ट्स दिन्छु। स्वास्थ्यमा चाहिँ अहिले प्रतिकूल असर पार्ने भनेको तपाईँको 4वटा सेतो चिज हो, सेतो चामल, सेतो मैदा, सेतो चिनी र सेतो नुन। यसमा चाहिँ धेरै कम गर्नु परेछ। सेतो चामल, मैदा, चिनी र नुन, 4वटा सेतो। अर्को चाहिँ रिफाइन तेल है, त्यो प्रशोधन गरिएको तेल।
त्यसले चाहिँ हामीलाई चाहिँ एकदम ट्रान्सफ्याट भनेको छिटो डढ्छ। छिटो डढेपछि तपाईँलाई शरीरमा कोलेस्ट्रोल भन्छ, कोलेस्ट्रोलले रगतलाई चाहिँ पुरा छोप्छ। छोपेपछि तपाईँलाई बिपी आउँछ, बिपी आएपछि हार्ट एट्याक हुने, प्यारालाइसिस हुने, किडनी फेल हुने जस्तो समस्या, सुगरहरू बन्ने जस्तो समस्या भइरहेछ, घुँडा दुखाउने जस्तो समस्या गरिरहेछ यो रिफाइन तेलहरूले। हामीसँग हेल्दी लिभिङको सामान छ नि त, हेल्दी लिभिङको राइस ब्रान ओइल छ, त्यो प्रोडक्टको बारेमा हामी कुरा गरौँ ल। अर्को मन्द विष आइरहेछ हामीलाई, तरकारी, फलफुल, सागसब्जी, सलाद, माछा मासु, दुग्धजन्य चिज नखाइ भएन, खाम मन्द विष खाइरहेछ। हेर्नुहोस्, थाहा छ सबैलाई। अब आज चाहिँ थोरै, भोलि थोरै, त्यो अनि त्यहाँबाट 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, अनि त्यहाँबाट मान्छेले क्यान्सर हुने कारण त्यही हो। त्यसको लागि के गर्ने त? हेल्दी लिभिङले तपाईँलाई गानोडर्मा खाऊ भन्छ, तपाईँलाई कुर्कुमिन प्लस खाऊ भन्छ, गानोडर्मा रातो च्याउ, कुर्कुमिन प्लस बेसार खाऊ भन्छ, अम्ला खानुस् भन्छ। ल हेर्नुहोस्, मुटुलाई सफा गर्न भने तपाईँले LRG9 होइन, क्रिल ओइल, झिँगे माछाको तेल खाऊ भन्छ, क्रिल ओइल, कुन्ज्याम Q10। तपाईँलाई इम्युनिटी बुस्ट गर्नको लागि चाहिँ तपाईँलाई होइन स्पाइरुलिना, सामुद्रिक वनस्पति लियो प्रकारको खाऊ भन्छ। तपाईँको कलेजोलाई सफा गर्नको लागि कुर्कुमिन प्लस खानुहोस् भन्छ। आन्द्रालाई सफा गर्नको लागि तपाईँलाई चाहिँ फाइबर खानुहोस् भन्छ। हेर्नुहोस् त, तपाईँ हाम्रो दाल भात तरकारीले त सबै त पुग्दैन नि त, हामीलाई 46 प्रकारको तत्त्व चाहिन्छ। तपाईँ हामीलाई थाहा छ है, धान रोप्यो भने धानलाई के के चाहिँ राख्नुपर्छ सबै थाहा छ, मल है, डिएपी, पोटास होइन चाहिँ युरिया सबै हाल्छौँ हामी त्यहाँ, फस्फोरसहरू पनि हाल्छौँ, सबै हाल्छौँ होइन, म गोठे मल हाल्छौँ, टाइम टाइममा पानी हालेर राखिदिन्छौँ त फल्छ। अथवा हाम्रो पेटलाई के हालिन्छ? दाल भात तरकारी, रातो मासु है, ब्रोइलरको कुखुरा मासु। ब्रोइलरको कुखुरा मासु कसरी उत्पादन गर्छ त्यो स्वास्थ्यको बारेमा एक दिन बसौँला तपाईँ हामी, हो कि? त्यही भएर त्यस्तो स्थिति चाहिँ हामीसँग स्वास्थ्यमा त्यस्तो खराब छ। अब अहिले हेल्दी लिभिङले हामीलाई यस्तो किसिमको एउटा चाहिँ अवसर दिएछ। यो अवसर हामीले यति छिटो पाएछौँ कि 3 करोड मान्छेलाई चाहिँ चाहिने चिजमा हामी 12.5 लाखजना मान्छे छौँ यहाँ अहिले, 12.5 लाख। तपाईँलाई यति छिटो कसले थाहा दियो? किन थाहा दियो? कसले दियो होला? एउटा अदृश्य शक्ति छ कि यहाँ, तपाईँले मान्ने भगवान, तपाईँले जुन चिजलाई मानेछ त्यो भगवान्ले तपाईँले दिइरहेछ। तपाईँले मान्ने भगवान्ले दिएछ। भगवान त सबै एउटै हो नि, फरक फरक छन् होइन, अल्लाह के भन्छ, क्रिस्चियन होइन, के के भन्छ। त्यसरी चाहिँ हामीले जेसस क्राइस्ट होइन, बोन आफ्नो प्रकृति धर्म, कुल धर्म होइन, त्यस्तै चाहिँ तपाईँले दिइरहेछ। हामी यति छिटो छौँ क्या होइन। त्यो कारणले तपाईँ हामीले गरेको कर्म अहिले फल पाउँदैछौँ। यहाँ 3 श्री लेखेर चाहिँ लेखेको साथीभाइले मात्रै हेल्दी लिभिङ पाउँछ हेर्नु साथी, नत्र त पाएको पनि छोडेर जान्छ त, के हाल्छ नि, उसको लेख्दै ल्याएन त। त्यो कारणले तपाईँ हामी छिटो छौँ। ओके, अब चाहिँ यो कसरी सम्भव छ भन्ने कुरा मैले यहाँ देखाउँछु। यहाँ एउटा सिस्टम छ, जुन सिस्टम एडभान्स छ, एडभान्स सिस्टम। तपाईँले बेल्चा चाहिँ हेर्नुभएको छ नि, बेल्चा पनि त माटो त खन्छ नि त होइन, माटो त उचाल्छ बेल्चा। माटो उचाल्नु पऱ्यो भने त बेल्चाले कति चाहिँ गाह्रो हुन्छ नि त है। तर त्यो डोजर देख्नुभएको छ नि, डोजर होइन, बुलडोजर, त्यो माटो एकैचोटि घर लान्छ नि हेर्नु। बेल्चा बनाउनलाई कति दिन लाग्छ? सायद एकै दिनमा लाग्छ। तर डोजर बनाउनलाई एक दिन लाग्छ? त्यसलाई चाहिँ त्यस्तो पऱ्यो भने 6 महिना लाग्न सक्छ, त्यसो भने वर्ष दिन लाग्न सक्छ। तब त्यो वर्ष दिन लागेर त्यो डोजर बनायो भने के हुन्छ? त्यस्ता माटो त चाहिँ होइन है, त्यो चाहिँ के भन्छ, मखनलाई चाहिँ अब निकाले जस्तो हेर्नुहोस्, नौनी घिउलाई चाहिँ कोपारे जस्तो कोपार्छ त होइन। ल हेर्नुहोस्, यहाँ पनि त्यस्तै छ क्या सिस्टम। सिस्टम कस्तो छ हेर्नुहोस्, तपाईँले हातमा फलाम लिनुहोस् है, फलाम लिनुहोस्, यस्तै फलाम लिनुहोस्, छोडिदिनुहोस्, खस्छ। माथिल्लो घरको माथिल्लो तलमा गएर चाहिँ फलाम छोडिदिनुहोस्, तलै खस्छ। 3 तल माथि लगाएर पनि तपाईँले त्यो फलामलाई छोडिदिनु, तलै खस्छ क्या। तर फलामै फलामले बनेको त्यो हवाईजहाज आकाशमा उड्छ। मान्छे ऊ फलाम मात्रै उड्दैन हेर्नुहोस्, मान्छे पनि राखेर उडाउँछ हेर्नुहोस्। के छ त्यस्तो चाहिँ शक्ति? त्यो फलामै फलामले बनेको हवाईजहाज होइन, त्यहाँ चाहिँ यस्तो किसिमको चाहिँ एउटा यन्त्र, यस्तो किसिमको चाहिँ एडभान्स होइन मेसिन, उपकरण त्यहाँ राखेको, जडान गरेको छ, त्यसले चाहिँ मान्छेले पनि उडाएर लान्छ। हेर्नुहोस् त, त्यो फलामै फलामले बनेको पानी जहाज फेरि डुब्दैन किन? त्यहाँ पनि त्यस्तो किसिमको एउटा सिस्टम चाहिँ डेभलप गरेको छ।
त्यस्तै चाहिँ हेल्दी लिभिङमा पनि सफल हुने यस्तो किसिमको सिस्टम छ। त्यो सिस्टम यसरी बन्छ, हेर्नुहोस् कसरी बन्छ हेर्नुहोस्। तपाईँ आज यो महिना, कुन महिना? मे महिना। ओके, मे महिना होइन, अहिले महिना मे महिना। ल, मे महिनाबाट हामीले सुरु गर्यौँ। तपाईँ एकजना हुनुहुन्छ, तपाईँ एकजना हुनुहुन्छ, तपाईँ एकजनाले अर्को एकजनालाई सामान रजिस्टर गरायो र दुईजना भयो नि त। दुईजनाले एक एक हजारको सामान किन्यो भने कति हुन्छ? 2000, होइन? मे महिना सकियो, दोस्रो महिना मे, जनवरी फेब्रुअरी, मे, जनवरी फेब्रुअरी मार्च अप्रेल मे, जुन महिनामा फेरि 2 महिना भयो, 2 महिना होइन, दुईजना, हामी दुईजनाले दुईजनालाई चाहिँ रजिस्टर गराए, कतिजना भयो? चारजना भयो। चारजनाले एक एक हजारको सामान किन्यो भने कति हुन्छ? 4000। अनि तेस्रो महिना मे जुन जुलाई होइन, अनि चाहिँ ती तिनौँ महिनामा, तेस्रो महिनामा हामी चारजनाले एक एकजनालाई रजिस्टर गराए, आठजना, एक एक हजारको सामान किन्ने कति भयो? 8000। अनि चाहिँ चौथो महिनामा चाहिँ हामी के हो, आठ आठ आठजनाले चाहिँ एक एकजनालाई रजिस्टर गराए, 16,000को कारोबार, 16जना भयो। एक एक हजारको सामान किन्दा 16,000को कारोबार भयो। पाँचौँ महिनामा चाहिँ 16 16 32जना भयो। 32जनाले एक एक हजारको सामान किन्दा 32,000 कारोबार भयो। छैटौँ महिनामा 32 32 64, एक एक हजारको 64,000को भयो। सातौँ महिनामा 64 64 128,000को गर्दाखेरि 1,28,000। आठौँ महिना, नौौँ महिना, दसौँ महिना, 11औँ महिना, 12औँ महिनामा त कति हुँदो रहेछ? 2048, 2048 गर्दा 40 96, 4096 जनाले एक एक हजारको सामान किन्दा 40,96,000को कारोबार हुँदो रहेछ। हेर्नुहोस् त, अब त्यत्रो कारोबार भएपछि अब 1 लाख रुपियाँ आउँदैन त? तपाईँले कतिजना मान्छेलाई चाहिँ रजिस्टर गराउनु भयो त? तपाईँले हरेक महिना एकजनालाई हो नि, 12 महिना त 12 जना भयो। र हरेक व्यक्तिले एक एकजना जोड्यो, हेर्नुहोस्, हरेक व्यक्तिले एक एकजना जोड्दाखेरि के हुन्छ? 6 by 6, 6 by 6, 6 lakh fix. तपाईँको मुनि 6जना हुन्छ, यो 6जनाको मुनि अरू 6जना, छ छजना, त्यो 6जनाको मुनि अरू छ छजना, छ छजनाको मुनि 36जनाको मुनि छ छजना, 216 होइन, त्यो 6जना, त्यसरी गर्दै गर्दै जाँदाखेरि तपाईँको 6 बाई 6, 6जनाको मुनि 6जना, 6जनाले फेरि अरू छ छजना, ती छ छजनाले पनि अरू छ छजना, ती छ छजनाले पनि अरू छ छजना गर्दाखेरि तपाईँको 6 बाई 6 भनेको 6वटा चाहिँ तल चाहिँ पर्दाखेरि नै तपाईँको लगभग 1500 जना मान्छे हुन्छ। 1500 जना मान्छेले एक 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 सय पिबीको सामान किन्यो भने तपाईँको 6 लाख, 6 लाख रुपियाँ चाहिँ फिक्सै हुन्छ। हेर्नुहोस्, त्यो जति पनि साथीहरूले पाएको छ नि 6 लाख, यही हो। यति भएपछि हामीले के पाउँछौँ हेर्नुहोस् त, 9 तरिकाले चाहिँ हामीलाई आम्दानी दिन्छ। सेभिङ अन कन्ज्युप्सन, पैसा दिएर सामान किन्दा पनि यहाँबाट हामीले यहाँ 10% हामीले पाउँछौँ। क्यासब्याक हामीलाई 5देखि 16% क्यासब्याक दिन्छ। ब्रोन्ज डाइरेक्टर भनेर 15% दिन्छ। टिम बिल्डिङ बोनस, टिमहरू बनायो, तपाईँ र तपाईँको आफ्नो टिमहरू बनायो 3%। लिडरसिप है, ती साथीहरूलाई चाहिँ तपाईँ जस्तै बनाउनलाई प्रयास गर्नुभयो नि त, सपोर्ट गर्नुभयो नि त, र अन्ततोगत उनीहरू पनि तपाईँ जस्तै बन्नुभयो भने 18%। आमा पहिला हुन्छ, आमाले नै तरकारी फलफुल तरकारी भात पकाउन, तरकारी पकाउनलाई होइन, पोछा लगाउनलाई, कपडा धुलाउनलाई छोराछोरीलाई सिकाउँछ नि। छोराछोरीले जब सिक्न लाग्छ नि आमालाई सजिलो हुँदैन। त्यस्तै चाहिँ हो यो लिडरसिप पनि। आमा पनि एउटा घरको नेता हो, लिडर हो है। आफू जस्तै बनायो छोराछोरीलाई, फेरि सजिलो भयो। यहाँ पैसा के भयो, यहाँ पैसा आउँछ, 18%ले तपाईँलाई बोनस आउँछ। यो सबैभन्दा ठुलो पैसा हो। र तपाईँलाई विदेश भ्रमणको लागि पनि 3%। कम्पनीले तपाईँलाई सपना देखाउँदैन, सपना बाँड्दैन, तर तपाईँको सपना पुरा गर्नलाई उसले यस्तो सिस्टम बनाइदिन्छ है। तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो भने 3% ट्राभल फन्डको लागि राखिदिन्छ। 1 लाख रुपियाँ कमायो भने 3% ट्राभल फन्डमा, 5% तपाईँलाई कार फन्डमा राखिदिन्छ होइन। तपाईँले चाहिँ अर्को हाउस फन्डमा 3% राखिदिन्छ। अनि त्यो पैसा, बाँकी पैसा ब्याङ्कमा राखिदिन्छ, सरकारलाई कर तिरेर तपाईँलाई चाहिँ ब्याङ्कमा आउँछ। हेर्नुहोस् है, अस्ति हामी यही ट्राभल फन्डबाट खर्च गरेर गएको 1,20-25 हजार रुपियाँ। अब जापानमा पनि जानेवाला छ है। अब वर्षमा 3 चोटि चाहिँ खर्च के अरे हेल्दी लिभिङले विदेश भ्रमण लाग्छ। अर्को वर्ष त जापान, यो वर्ष अस्ति भर्खरै गएको, अब हामी अब यो वर्ष जापान नगए नि अर्को वर्ष त फेरि जान्छ जान्छ क्या। ल तपाईँले लेखेर राख्नुहोस्, जीबी गुरुङ फेरि अर्को वर्ष कुन देश घुमेर आउँछ हेर्नुहोस् त। यो कहाँबाट चमत्कार आयो क्या? हिजो दिन म जागिर गर्छु भनेर विदेश भ्रमण गर्ने होइन, जागिर गर्नलाई म एयरपोर्टबाट चाहिँ पासपोर्ट लिएर गएको थिएँ। तर अहिले पछिल्लो क्रममा हेर्नुहोस्, म 20 वर्षमा विदेश हिँडेको थिएँ, 50 वर्ष 30 वर्ष पछाडि म केमा गएँ, घुम्न गएँ। ल हेर्नुहोस्, त्यो कसले दियो त? हेल्दी लिभिङले। हेल्दी लिभिङले हेर्नुहोस् त, त्यस्तो खाले चाहिँ प्लेटफर्म बनाइदिनु भएको छ टेम्पा शेर्पाले। टेम्पा शेर्पा सरले त्यस्तो किसिमको चाहिँ त्यसले दूरदर्शी तरिकाले हेर्नुहोस्, यदि उहाँले त्यस्तो चाहिँ एउटा हिम्मत नगरेको भए तपाईँ हामी जस्तो लाखौँ मान्छेले हेर्नुहोस्, 70 जना मान्छेले त यहाँ कार चढिसके हेर्नुहोस्, 70 जना मान्छेले कार चढिसके। अब यहाँ 100 जना मान्छेभित्र तपाईँ हामी पढ्नुपर्छ, ताकि पूर्वदेखि पश्चिमसम्म चाहिँ पुरा हेल्दी लिभिङको र्याली आउँदैछ हेर्नुहोस्। त्यतिखेर तपाईँ हामी पनि त्यो चाहिँ ठाउँमा पढ्नुपर्छ भन्ने मान्यता हो। ओके, यसरी चाहिँ तपाईँ हामीले यहाँबाट फाइदा लिन सक्छौँ। ओके, त्यही भएर अब चाहिँ 10 पनि बजिसकेको रहेछ। कतिजना? दुईजना त छुटे रहेछ त। दुईजना साथीलाई चाहिँ कार चाहिँ नचढ्ने रहेछ जस्तो छ। को को छुटे दुईजना? हँ, दुईजना चाहिँ विदेशतिर नजाने रहेछ क्या। झ्याउ लाग्यो उहाँलाई। झ्याउ त लागिहाल्छ नि त, होइन? सबै कहाँ चढ्छन् र? जो हिम्मत छ, जसले समय दिन सक्छ, जसले सुन्नलाई चाहिँ धैर्यता राख्छ, सिक्नलाई चाहिँ धैर्यता राख्छ, त्यही मान्छे चढ्छ। सबै मान्छे चढ्दैन। संसारमा सबै धनी हुने भए त यहाँ के हुन्थ्यो? कसले चाहिँ गाडी चलाउने, कसले भात पकाएर दिने, सबै धनी भइहाल्यो, होइन? त्यो भएर उनीहरूले पनि त एउटा काम त दिएछ नि त भगवान्ले। भगवान्ले काम बाँड्छ अरे क्या है। सबै घुम्न लागेपछि त, सबै चाहिँ हुन लागेपछि त अब अरूले के गरिदिने त? खाना कसले पकाइदिने, कसले दिने, रेस्टुरेन्ट कसले चलाउने, गाडी कसले चलाउने, होइन? त्यो भएर तपाईँ हामी जहाँ छौँ यसलाई राम्रो गरौँ, यो समयलाई सदुपयोग गरौँ है, यो समयलाई सदुपयोग गरौँ। जुन तपाईँको चाहिँ हाम्रो ऊर्जा शक्ति छ नि, यो शक्तिलाई हेल्दी लिभिङमा लगाऊ। जुन किसिमको एउटा अमूल्य समय छ नि, त्यसलाई लगाऊ। अहिलेको चाहिँ यस्तो जल्दो बल्दो समयमा चाहिँ हामी कुरिएर बसिराख्ने, गेट क्यारम बोर्ड खेलिराख्ने, तास खेलिराख्ने, होइन, ग्राहक कुरिएर बसिराख्ने दिन होइन। अब मैले देख्छु त्यहाँ है, सँगसँगै गरे पनि हुन्थ्यो नि, गर्दैनन्। त्यो फेन्सीमा मान्छे आउँदैनन् है, मान्छे आउँदैनन्। हेल्दी लिभिङ गरौँ भन्यो भने ए मलाई झ्याउ लाग्यो भन्छ। ल, अनि त्यस्तो जल्दो बल्दो उमेरमा भर्खरको चाहिँ अब 25-30 वर्षको चाहिँ मान्छेहरू कुरेर ग्राहक आए कुरेर ढुङ्गेर बस्छ हेर्नु साथी। तर त्यसको सट्टामा चाहिँ ग्राहक नआउँदाखेरि हेलो हजुर नमस्कार, म जीबी गुरुङ, म फलाना हो, तपाईँले हेल्दी लिभिङको बारेमा सुन्नुभएको छ कि भएन भने सुने छैन भन्नु भने के हुन्छ? हेल्दी लिभिङ, ओहो हेल्दी लिभिङले त तपाईँ हामीलाई स्वस्थ रहनलाई सिकाउँछ है, खानपान कसरी खाने, कति खाने, के खाने, जीवनशैली कसरी बिग्रिरहेछ त्यस्तो कुराहरू सिकाउँछ नि भनेर उसलाई चाहिँ त्यो फुर्सदको समयमा भन्न मिल्दैन। त्यस्तो काम गर्न मान्दैन नानी। बरु ग्राहक नआओस्, आँखा धपाएर बस्ने, तर मान्छेसँग बोल्न नजान्ने। टिकटकमा दुनियाँको कुरा गीत गाउन सक्छ, दुनियाँ एक्टिङ गर्न सक्छ, तर हेल्दी लिभिङको बारेमा अरूलाई बताउनलाई उसको जिब्रोमा रौँ आउँछ। अनि कहाँबाट हुन्छ? त्यहाँबाट भगवान्ले तपाईँ हामीलाई के दिन्छ त? करोड ल्याएर त दिने त होइन, यस्तै मौका त दिने हो नि, यति छिटो दिएछौँ फेरि। त्यो कारणले तपाईँ हामी यस्तो किसिमको चाहिँ एउटा सुनौलो अवसरलाई पाछौँ, यसलाई चाहिँ तपाईँले नजिकबाट चाहिँ लिनुहोस्। यसको चाहिँ दिगो रूपहरू के छन् सिक्नुहोस्। सधैँ म मात्रै बोल्ने होइन, यहाँ तपाईँ पनि बोल्नुपर्छ। जब तपाईँ बोल्नुहुन्छ नि, तपाईँ सक्षम हुनुहुन्छ। अब त्यहाँ तपाईँको मान्छेले त मलाई त चिन्दैन, हेल्दी लिभिङलाई चिन्दैन, तपाईँको मान्छेले त तपाईँले चिन्ने हो नि। तपाईँ उसको अगाडि आउँदाखेरि तपाईँ अलिकति सक्षम मान्छे, अरूभन्दा फरक तरिकाको हुनु पर्यो क्या। तपाईँको ड्रेसअप, तपाईँको बोल्ने शैली, तपाईँले गर्ने चाहिँ जुन व्यवहार होइन, एटिच्युड, तपाईँले चाहिँ जुन किसिमले चाहिँ अब प्रस्तुति होइन, तपाईँसँग भएको चाहिँ टुल्स सबैले चाहिँ युज गर्नु पर्यो। तपाईँसँग हातमा मोबाइल त छ, अनि चाहिँ नोटबुक हुनु पर्यो, तपाईँसँग चाहिँ क्याटलग हुनु पर्यो, तपाईँसँग रफ पेपर हुनु पर्यो, तपाईँलाई डेमो चाहिँ तपाईँसँग हुनु पर्यो होइन। हेल्दी लिभिङको 18 बुँदा चाहिँ तपाईँले जान्नु पर्यो प्रष्ट।
यति तपाईँको युनिफर्म राम्रो हुनु पर्यो, कपाल ड्रेसअप राम्रो हुनु पर्यो, तपाईँको कपाल चाहिँ ठ्याक्क राख्नु हुनु पर्यो, तपाईँले देख्छ उसले है। तपाईँ चाहिँ सहयोगी हुनु पर्यो, ताकि तपाईँ त बिजनेस पार्टनर खोज्दैछ नि, हेर्नुहोस् है। अब उसले चाहिँ मूल्याङ्कन गर्छ, यतिको मान्छेसँग म सङ्गत गरेँ भने मेरो सपना पुरा हुन्छ भनेर उसले चाहिँ मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कन गर्दाखेरि तपाईँ पास हुनु पर्यो, तपाईँ सफल हुनु पर्यो, बल्ल तपाईँसँग बिजनेस पार्टनर हुने हो। यसले न जीबी गुरुङलाई चिन्छ न हेल्दी लिभिङलाई चिन्छ, चिन्ने त तपाईँलाई हो नि। त्यही कारणले तपाईँ त्यो ठाउँमा सही र सहज तरिकाले चाहिँ अगाडि प्रस्तुत हुनुपर्छ, राइट। त्यसको लागि तपाईँले आफैले पनि बोल्ने प्र्याक्टिस गर्नुपर्छ। अब अर्को पटकको जुम मिटिङमा यहाँ चाहिँ लिस्ट पाउनु पर्यो क्या, यो दिनमा म, यो दिनमा म, पालै पालो। तपाईँहरूलाई थाहा छ नि, मैले देख्छु कि यहाँ ढुकुटी खाँदाखेरि मलाई मलाई पहिलो मलाई पहिलो मलाई भन्छ क्या त्यहाँ ढुकुटी खाँदाखेरि मान्छेहरूले पहिलो चाहियो उसलाई। यो बोल्ने होइन, 8 बुँदे नि मलाई पहिलो, म पहिलोचोटि बोल्छु, म पहिलोचोटि बोल्छु भन्यो भने यहाँ यस्ता ढुकुटी खेल्नै पर्दैन। यहाँ यहीँबाट 5 लाख रुपियाँ आउँछ, के को ढुकुटी खेल्न पर्यो, हो कि ल भन्नुहोस् त। हो, त्यस्तो हुनुपर्छ यहाँ हामी। र मलाई पूर्ण विश्वास छ हाम्रो लिडरहरू सबै त्यस्तो भन्छन्, हाम्रो लिडरहरू त्यस्तो भन्छन्, जुन त्यस्तो लक्षण आइसकेको छ त्यही भन्छन् नि, होइन? हुने बिरुवाको चिल्लो पात, नत्र अहिले आराम गरेर बसिराख्दा नि हुने नि, यहाँ किन आउनु पऱ्यो र हेल्दी लिभिङ? अहिले चाहिँ आराम गर्ने बेलामा हामी आएछौँ नि त। ओके, त्यस कारणले तपाईँ हामी सही ठाउँमा छौँ, सही चाहिँ निर्णय गरेका छौँ। यो निर्णयलाई कहिले पनि नबदल्नुहोस्। जब यो निर्णयलाई बदल्ने तपाईँलाई बजारमा ओहो अब त यसले त गरेर खान लायो भनेर तपाईँलाई खुट्टा तान्ने मान्छे पनि यही समाजमा छ, तपाईँकै आफन्त छन् त्यहाँ, ताकि उसलाई मन चुलबुलाइदिने होइन, मन बिगारिदिने, ताकि तपाईँको त्यो बाटो छोडिदियोस्। यसले चाहिँ अब प्रगति गर्न लायो है, यसले गरेर खान लायो, अब हामीलाई देखाउन लायो, हामीलाई जित्छ भन्ने जब जुन त्यस्तो किसिमको मान्छेहरू छन् नि, तिनीहरूलाई सँग चाहिँ विचलित हुनु हुँदैन हामी। तपाईँ एक मन एक चित्त भएर चाहिँ तपाईँले गरेको निर्णयलाई अगाडि बढाउनुहोस्। एउटा आफूले चाहिएको एउटा दुईवटा सामान कति चिन्ने हो, साथीहरूलाई भन्ने जानुहोस्। एकचोटि तपाईँले भन्छन्, ए यो बाउला आयो, अब यसले यो गर्न लायो, ए यसले चाहिँ अब फसाउन लायो, हाँ यस्तो महँगो सामान भिडायो भन्ला। तर हिसाब गऱ्यो भने फेरि सबैभन्दा यस्तो क्वालिटीको सामान अरूभन्दा सस्तो पाउँछ, झट्ट हेर्दा मात्रै महँगो हो है। अब मैले भने नि त्यो 83 रुपियाँ 75 रुपियाँ पर्ने म साबुनलाई 51 रुपियाँ मैले युज गर्छु। 150 रुपियाँ पर्ने चाहिँ मन्जनलाई मैले 102 रुपियाँमा माग्छु। भनेपछि अब सस्तो भयो कि महँगो भयो? त्यो साथीभाइहरू हावैमा बोल्छ। त्यो भएर त्यो अरूतिर ध्यान नदिनुहोस्, आफैले आफैले विश्वास गर्नुहोस्। जीवन तपाईँको, सपना तपाईँको, समय तपाईँको। फेरि हामी धेरै अर्काको निर्णयतिर, अरूको निर्णय चाहिँ अरूले भनेको चाहिँ हामी मान्छौँ, होइन भन्नुहोस् त। तपाईँ आफू अडिग रहनुपर्छ। मैले गरेको काम सही छ, म मात्रै होइन मेरो परिवार र मेरो समाजलाई बदल्न सक्छु भन्नुहोस्, होइन भन्नुहोस् त। हामीले कानुनी कुरामा क्लियर छ, प्रोडक्टको क्वालिटीमा क्लियर छ, मूल्यमा सस्तो पर्न आउँछ, सबै थाहा छ नि त हामीलाई त। काम गर्दा छिटो छरितो हुन्छ, कुनै स्किन स्वास्थ्यलाई असर पार्दैन, स्वास्थ्यलाई राम्रो राख्छ भनेर जब तपाईँले प्रष्ट रूपमा थाहा हुन्छ नि, तपाईँले दिन जाने हो, तपाईँ हामी दिन जाने हो त्यहाँ। ल भन्नुहोस् त, बजारको मान्छेले कसैले दिन्छन्? तपाईँले आजसम्म कति मासु खानुभयो ल? त्यो एउटै पसलबाट ल्याउनुहुन्छ, त्यो पसलेले हामीलाई 1 किलो मासु दिन्छ? कसैले दिन्न। तर हामी त यहाँ त दिँदैछौँ नि त, डिस्काउन्ट दिँदैछ, फ्री प्रोडक्ट दिँदैछ, क्यासब्याक दिँदैछ, 2000 4000 बराबर सामान सिधै दिँदैछ, अलिकति काम गऱ्यो भने सित्तैमै खान दिँदैछ, अझै अलि राम्रोसँग काम गरेर टिम बनायो भने यहाँ त महिनामा चाहिँ अघि आमाहरूले कति कमाए हेर्नुहोस् त, 60,000 70,000 1 लाख कमाए। त्यस्तो ठाउँमा चाहिँ हामी छौँ। त्यही कारणले तपाईँ अगाडि बढ्नुहोस्, त्यसको लागि मेरो सपोर्ट रहन्छ। जसरी चाहिँ म अब पर्सि चाहिँ उहाँ चितवनको चाहिँ चितवनमा जाँदैछु, त्यसरी नै तपाईँले पनि मलाई त्यहाँ आएर चाहिँ भन्नुहोस्, म सिकाउँछु, बुझाउँछु। तपाईँ आफैले पनि त्यो कुरा बुझ्नुपर्छ, राइट? भन्दै आजको चाहिँ हाम्रो जुम सेसन 10 पनि बज्यो, हामी 1-1.5 घन्टा रहन्छौँ, 8:30 बजीबाट 9:30 10 होइन, 1.5 घन्टा हामी यसरी छलफल गर्छौँ। अर्को पटक चाहिँ तपाईँले यसै विषयमा 18 बुँदा चाहिँ भन्ने हिसाबले र तपाईँले हरेक दिन एक एकजनालाई चाहिँ यहाँ ल्याउँदै गर्नुहोस्। जब तपाईँ जस्तो अर्को जन्मदैन नि, हेर्नुहोस्, तपाईँ हामीले जानेको हुँदैन, तपाईँ हामीले बुझेको मात्रै हुन्छ।
है। जानेको छैन। अहिले तपाईँले म त जानेछु भन्ने होइन, तपाईँले बुझेको मात्रै हो। किनभने तपाईँ जस्तो कति मान्छे आयो त्यहाँ, तपाईँ जस्तो 6जना मान्छे आयो भने बल्ल तपाईँ जानेको हुन्छ, नत्र बुझेको मात्रै हो। के खाने बुझे, स्पाइरुलिना खाने चाहिँ हामीलाई रोग प्रतिरोधक क्षमता बढाउँछ, त्यो बुझेको है। फाइबर खायो भने के अरे आन्द्रालाई राम्रो गर्छ, बुझेको होइन। ब्रोन्ज डाइरेक्टर भयो भने यति हुन्छ, बुझेको मात्रै हो। तर तपाईँ जस्तो जब 6जना आउँछ नि, तपाईँ बुझेको होइन, अब जानेको हो, तपाईँ लिडर हो, राइट। त्यसको लागि तपाईँले तपाईँ जस्तो साथीहरूलाई ल्याउनु पर्यो, नयाँ नयाँ साथीहरूलाई यहाँ ल्याउनु पर्यो। 1.5 घन्टा उसको जीवनको लागि हो नि त बदल्ने, उसको जीवन बदल्ने कुरा सवाल छ, उसलाई स्वास्थ्य राख्ने सवाल छ। 1-1.5 घन्टा आफ्नो ज्यानको लागि नै दिन सक्दैन मान्छेले, म प्राण दिइदिन्छु भन्छ। आहा, फेरि कुरा त कति आदर्श क्या, म ज्यान दिइदिन्छु होइन, आफ्नै ज्यानको लागि 1.5 घन्टा समय दिन नसक्नेले उसले साथीको लागि ज्यान दिन्छ भन्छ, त्यो विश्वास कुरा होइन। त्यही भएर तपाईँ हामी यसरी चाहिँ रमाइलो चाहिँ गर्दै होइन, कति फ्रेसनेस पनि हुन्छ, नयाँ नयाँ साथीहरू हुनुहुन्छ होइन। अझ हामीले हेल्दी लिभिङले त्यसरी जुराइदिएछ, यस्तो चाहिँ जुराएछ। संसारमा सबै मान्छेसँग भेट्दैनौँ हामी, जुन मान्छेले चाहिँ हामीलाई भगवान्ले जुराइदिएछ त्यही मान्छेसँग भेट्छौँ। जुन एउटा चौतारो छ होइन, साझा चौतारी छ हेल्दी लिभिङ, त्यो अन्तर्गत हामी स्वास्थ्य मार्फत समृद्धि रहने बाचा गर्दै यहाँहरू सबैजनालाई चाहिँ होइन, अब चाहिँ अर्को वर्ष चाहिँ हामी सबैजना विदेश भ्रमण चाहिँ जाने तयारीका साथ चाहिँ होइन अगाडि बढ्नु हुन म चाहिँ अनुरोध गर्छु, म कामना गर्छु। र बिहान तपाईँले के गर्नुहोस् भन्दा, हेर्नु साथी हो, कलियुग आछ, हेर्नुहोस्, केही न केही तपाईँले माग्नु नै पर्छ। मेनिफेस्ट भन्छ के, बिहान उठेपछि आह तपाईँले 1 घन्टा आधी घन्टा तपाईँले आँखा बन्द गरेर पुरा तपाईँले चाहिँ यो ब्रह्माण्डलाई चाहिँ देख्नुहोस्, तपाईँले माग्नुहोस्, तपाईँले सम्झनुहोस्, म हेल्दी लिभिङमा म चाहिँ आज म एकदम खुसी छु, म यो चाहिँ जीवन पाएकोमा चाहिँ म आभारी छु तपाईँप्रति, यो युनिभर्सलाई क्या है, यो ब्रह्माण्डसँग तपाईँले त्यस्तो शक्ति माग्नुहोस्। तपाईँले चाहिँ मलाई बिहान उठेपछि बिस्तारामै भरे पनि केही फरक पर्दैन, राइट। म चाहिँ आभारी छु, मलाई स्वास्थ्य राखिदिनु भएको छ, म झनै आभारी छु, म खुसी छु, झनै आभारी छु। त्यसैसँग मलाई हेल्दी लिभिङ नेपाल जुराइदिएको छ, त्यसमा झन् म एकदम ऋणी छु। हेल्दी लिभिङ मसँग चाहिँ दसौँ हजारजना साथीहरू हुनुहुन्छ, ती साथीहरू सबै खुसी छन्, स्वस्थ छन्, निरोगी छन्। उनीहरूको फ्यामिलीहरू चाहिँ है हेल्दी लिभिङको प्रोडक्टहरू खाएपछि स्वस्थ निरोगी रहन्छ। त्यसरी चाहिँ तपाईँले प्रे गर्नुहोस् है। र उनीहरूलाई चाहिएको सामान सबै हेल्दी लिभिङबाट सामान किनेको छ। सबैजनाले दसौँ हजारजना मान्छेले चाहिँ उसलाई चाहिएको 10,000 के अरे 4,000 6,000 60 पिबी 100 पिबीको सामान किनिरहेको छ, जसले गर्दाखेरि मेरो पिबी चाहिँ 1 लाख 2 लाख 3 लाख 10 लाख पिबी भएछ। मलाई महिनामा चाहिँ 5 लाख आइरहेछ। म चाहिँ त्यो 5 लाख पैसा मेरो ब्याङ्कमा राखेको छु। त्यो 5 लाख पैसा ट्राभल फन्डबाट आएकोले म चाहिँ कार चढेर हिँडिरहेको छु। रिना म्याडमले कालो चस्मा लगाएर चाहिँ पुरा स्टेरिङ समातेर चाहिँ अगाडि बढिरहेछ। सबैले हेर्छन् साथीहरूले, रिनाले के गरेछ हेल्दी लिभिङ, सृजनाले के गरेछ हेल्दी लिभिङ, होइन, एचबीले के गरेछ। त्यो चाहिँ एचबी तपाईँको हालाले गाउँमा चाहिँ जिप एउटा लिएर जाने, के गर्यो यो सानो भाइले, ओहो हेल्दी लिभिङ। तपाईँ ब्रान्ड अहिले चाहिँ कासबक टुबोक भन्ने ब्रान्ड छ कि छैन? कसैले कासबक टुबोक चाहिँ अगाडि राखेर समात्दैन, हो यार यो त निकै रहेछ क्या। अरूले के भन्छ नाम मलाई थाहा भएन, अरूले त्यो गोर्खा के के चाहिँ सस्तो खाले खाइरहेको छ, कसैले चाहिँ टुबोक र कासबक समायो भने यो त अलि रहेछ कि भन्दैन। तपाईँ हामी त्यस्तो किसिमको ब्रान्ड बन्नु पर्यो। नाइकी, अरूले चाहिँ नर्मलवाला चाहिँ ब्रान्डको चलाउँछ, हामीले नाइकी चाहिँ लिएर चाहिँ एडिडासको चाहिँ लगायो भने के हुन्छ अरूले, हो यार योसँग त निकै रहेछ क्या। त्यस्तो किसिमको ब्रान्ड बन्नु पर्यो हामी हेल्दी लिभिङको, राइट। विष्णु म्याम जस्तो चाहिँ उतातिर गयो, उतैतिर रमाउने, यतातिर चाहिँ हेल्दी लिभिङ भाँडमा जाओस्। बल्ल आफू फुर्सद भएपछि बल्ल हेल्दी लिभिङ कता, हेल्दी लिभिङ कता भनेर हुँदैन। तपाईँ जहाँसुकै होस्, परिस्थिति जस्तोसुकै होस्, तर मनस्थिति हेल्दी लिभिङ हुनुपर्छ क्या साथी हो। भन्दैन यो मिल्नुपर्छ। तपाईँले एफएम रेडियो चलाउँदाखेरि त्यो के हुन्छ, मिटर घुमाउँछ नि, त्यो फ्रिक्वेन्सी मिल्यो भने बल्ल ट्याक्क यो रेडियो नेपाल हो, 7 बजेको समाचार सुन्नु होला। तर अलिकति उतातिर गयो भने कराउँछ नि त, बोल्छ। त्यो ट्युन मिल्नुपर्छ क्या, फ्रिक्वेन्सी मिल्नुपर्छ हरेक कुरामा।
तर नत्र भने त्यो त नत्र भने हेल्दी लिभिङमा हुँदैन क्या। त्यो ट्युन र त्यो फ्रिक्वेन्सी मिलेपछि होइन, त्यो मिटर मिलेपछि बल्ल रेडियो बज्छ। त्यस्तै चाहिँ हेल्दी लिभिङमा पनि त्यस्तो किसिमको फ्रिक्वेन्सी र ट्युन मिल्नुपर्छ, बल्ल तपाईँ हामीले चाहिँ यहाँ भनेको एचिभमेन्ट गर्छ, नत्र भने हुँदैन। जे जस्तो समस्या आओस्, मनस्थिति जहिले नै हुनुपर्छ। म रियल छु क्या यो कुरामा। मेरो बाबा दुःख लाग्छ मलाई, मेरो बाबा बित्नुभयो। म 18 दिन गाउँमा हुँदा पनि म चाहिँ ग्रुपमा चाहिँ जहिले पनि कन्ट्याक्टमा थियो। समस्या त त्यो दुःखमा थियो नि त, परिस्थिति होइन, तर मनस्थिति चाहिँ हेल्दी लिभिङमा थियो क्या। त्यस्तो चाहिँ हुनुपर्छ। हेर्नुहोस्, हामीमा कस्तो हुन्छ, ए भोजतिर गएपछि सक्यो, भोजै हरायो, भोजै बिहा भोज उतै रमाइलो, यतातिर चाहिँ अब दुःखमा पऱ्यो, दुःखै त झन् दुःख त दुःखै भइहाल्यो। त्यस्तो हुन हुँदैन। हेल्दी लिभिङमा तपाईँको ग्रुप हेर्नुपर्छ। तपाईँको ग्रुपमा त त्यो बच्चाहरू हो नि त, हो? तपाईँ आमा हो, तलको बचेरा हो है। आमाले चाहिँ अब कतिखेर चाहिँ त्यो चारा लिएर आउला भनेर चाहिँ बसिरहेको हुन्छ त्यो बचेराहरू। तपाईँ आमा चाहिँ त्यो फेसबुकको ग्रुपमा चाहिँ, मेसेन्जरको ग्रुपमा चाहिँ 50 जना मान्छेलाई राखेछ, तपाईँ चाहिँ 12 घन्टा, 18 घन्टा, 32 घन्टा उतैतिर गायब भइदियो भने अब के खाने त्यो बचेराले? तपाईँलाई विश्वास गर्छ त्यो बचेरालाई? त्यो अब आमालाई विश्वास गर्छ त्यो बचेराले? त्यही कारणले तपाईँ फेसबुकमा हेत्तेरी घाँस काट्नुपर्छ र यहाँ डोको लिएर जानुपर्छ र अनि चाहिँ भारी बोक्नुपर्छ र 10 किलोमिटर बोक्न। फेसबुक जुन हातमा मोबाइल छ घरमा, के अरे मोबाइलमा इन्टरनेट छ, त्यो म्यासेन्जर हेर्नलाई फुर्सद हुँदैन हेर्नुहोस्। अनि न्यूनतम पनि काम गरेन भने हेल्दी लिभिङमा फेरि त्यो फ्रिक्वेन्सी मिल्दैन क्या। रेडियो नेपाल हो भनेर भन्दैन, हेल्दी लिभिङ हो भन्ने लागि तपाईँको त्यो फ्रिक्वेन्सी ठ्याक्क हुनुपर्छ। तपाईँको मन के अरे परिस्थिति जे जस्तो भयो नि मनस्थिति ठ्याक्कै त्यो भयो भने बच्छ। ओके, ल कसलाई छोइदियो होला, कसैलाई चाहिँ अब मन पनि दुख्यो होला। यो केही होइन। बाबा आमाले पनि स्कुल जान्छ जाऊ भन्छ बाबु भन्दाखेरि नजानेलाई लट्ठीले सुम्ठ्याएर पनि पिटेको हामी, म आफै पनि हो क्या। यदि त्यो बेलामा त्यसरी बाबाले नपिटे भए सायद जस्तो गाडी के हुन्थ्यो होला होइन, यो स्थितिमा हुन्थेन क्या। जस्तै अहिले पनि हामीमा साथीभाइले मैले कहिलेकाहीँ अलिकति प्रेसरले नै भनिदिन्छु, कतिपय साथीभाइहरू टाढेर गएको छ क्या उता है, अर्काको गीत गाएको उहाँ राजु थापाको राजु परिवारको गीत पुरा फरर 1 घन्टा गाउँछन्, तर हेल्दी लिभिङको बारेमा चाहिँ जीबी गुरुङले के के भनिदियो भनेर आउँदैनन्। उसलाई महिनामा 5 लाख रुपियाँ खाओस्, हामी सबै मिलेर खाऊँ भनेर भनेको के कहाँ मान्छ मान्छेलाई। अब के गर्ने, उसको चाहिँ छनौटै त्यस्तो छ है। अब म त बुढो मान्छे हो नि त, 50 वर्ष भइसक्यो मान्छे भएर भाइहरूलाई सिकाउँछु बुझाउँछु, मभन्दा जुनियरै भाइहरू छन् होइन। भनेपछि अब त्यो अब त्यस्तो पऱ्यो भने त्यस्तो कुराहरू त बाबुहरूले सिकाउनु पर्ने हो, दाईहरूले सिकाउनु पर्ने हो, दिदीहरूले मामाहरूले सिकाउनु, अब कसले सिकाउँछ? म सिकाइरहेको छु। किन? उसलाई जिताउने, उसलाई जिताएपछि मैले नै जित्ने, फेरि कम्पनीको नीति छ। अनि सबैले जितेन त, सबैले जित्यो त होइन र। त्यही कारणले मनमा लिनुहोस्, राम्रो कुरा छ। मनमा राम्रो कुरा के हुन्छ, पोजिटिभ कुरा के हुन्छ, प्लस हुन्छ, यो कानबाट छिर्दैन के। तर माइनस कुरा, नेगेटिभ कुरा के हुन्छ, माइनस हुन्छ नि, स्वाट्टै छिर्छ यहाँ। तपाईँले नराम्रो भन्नुहोस् त स्वाट्टै कानबाट छिरिहाल्छ। राम्रो कुरा फेरि यस्तो प्लस क्रस हुन्छ कि यहाँ छिर्दै छिर्दैन यहाँ। ओके, निदाइराख्नु भएको छ होला। ओके, मनमा लिनुहोस्, राम्रो छ। के कुरा चाहिँ अब तपाईँलाई चाहिँ मन नबुझेको कुराहरू छ भने मलाई भन्नुहोस्। 18 बुँदा क्लियर गराउनुहोस्, हातको टुप्पोमा, कलमको टुप्पोमा, जिब्रोको टुप्पोमा निकाल्नुहोस्, बास तपाईँले चाहिँ त्यो 18 बुँदाबाटै हामी अगाडि बढ्छौँ। ओके, हस्त नमस्कार, शुभरात्रि सबैजनालाई। Wish you well, thank you very much. फेरि हामी भोलि भेटौँला है।